Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। स्पोन्सर्ड बाई हुलास स्टिल, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
विश्व राजनीतिलाई नजिकबाट निहाल्ने हो भने अहिले शक्ति राष्ट्रको सङ्घर्ष चलिरहेको छ। सङ्घर्ष डरलाग्दो छ, बम गोला बारुदमा परिणत भइसकेको छ। त्यसले अन्तर्राष्ट्रिय बजारमा खास गरी ऊर्जा सङ्कटलाई नयाँ बाटोतर्फ लैरहेको र ऊर्जा सङ्कटले विश्व समुदाय नै आक्रान्त हुने लक्षणहरू देखा परेका छन्। त्यसले नेपाल कहाँ पर्न सक्छ प्रभाव, नेपालको चुलोमा कति पर्न सक्छ, सरकार कति दबावमा हुन सक्छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आज हामी विश्व शक्ति राष्ट्रको युद्ध सङ्घर्षका कारण नेपालको चुलोमा पर्न सक्ने, अझ ऊर्जा सङ्कटमा पर्न सक्ने संवाद, यसका सहजीकरण, नेपाल सरकारले गर्नुपर्ने काम र आम नागरिकले पनि के के गर्न सक्छन् यो सङ्कटको बेलामा भन्ने विषयमा छलफल गर्नेछौँ। र हामीसँग छलफलका लागि आज सहभागी हुनुहुनेछ नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिकाप्रसाद भट्ट र यसै गरी ऊर्जा विज्ञ मुकेश काफ्ले। स्वागत छ यहाँहरू दुवैजनालाई। मैले सुरुमा एउटा सन्दर्भ जुन विश्व शक्ति राष्ट्रमा देखिएको वार छ, केही दिन अगाडिसम्म, केही महिना अगाडिसम्म हामीले विश्व शक्ति राष्ट्रको सङ्घर्ष भन्यौँ भने बिजनेस वा साइबर वारतिर जान्थ्यो। अहिले त्यहाँबाट अगाडि बढेर अब खास गरी इरान र अमेरिका बम बारुदको गोलाबारीमा अगाडि बढेका छन्। ऊर्जा सङ्कटको कुन बिन्दुमा छ नेपाल? म आयल निगमको भोइसबाट सुरु गर्न चाहन्छु। हामी कहाँ आपूर्ति खास गरी पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल सप्लाई गर्ने एकल अधिकार तपाईँहरूलाई छ।
हजुर,
हामी कुन अवस्थामा छौँ?
अहिलेको आजको दिनसम्म हामीले कुरा गर्दै गर्दाखेरिमा हामीले जति पनि इन्धन लिएर आउँछौँ त्यो इन्डियन आयल कर्पोरेसनबाट मात्रै खरिद गर्ने गरिएको छ। र हामीले खरिद गर्दाखेरिमा हरेक महिना हामीलाई आवश्यक पर्ने परिमाण कति हो भनेर हामीले महिनाको सुरुवातमा 1 तारिक नै हामीले डिमान्ड पठाइसकेका हुन्छौँ। र सरस्वती अहिले चाहिँ हेर्दाखेरिमा पेट्रोल हाम्रो प्रतिदिन 20 लाख लिटरको दरले खपत भइरहेको अवस्था हो भने डिजल 45 लाख लिटरको दरले खपत भइरहेको छ र एलपिजी ग्यास चाहिँ हाम्रो 1,10,000 सिलिन्डरको दरले प्रतिदिन खपत भएको छ। र यसको अनुपातमा नै अहिले आयात परिमाणको हिसाबले हेर्दाखेरिमा हामीलाई त्यति ठुलो असर परेको छैन। पेट्रोलियम पदार्थमा त नर्मल रूपमा आइरहेको अवस्था छ। हामीले पाइपलाइनबाट पनि ल्याइरहेका छौँ र ट्याङ्करहरू पूर्वतिर ट्याङ्करबाट पनि ल्याइरहेको अवस्था छ। र एलपिजी पाइपलाइन एलपिजीको हकमा पनि चाहिँ ग्यासको हकमा पनि हामीले एक महिनाको लागि आवश्यक पर्ने 50,000 मेट्रिक टन हामीले चाहिँ अर्डर प्लेस गरेका हुन्छौँ। करिब करिब चाहिँ हामीलाई त्यसैको हाराहारीमा 48,000देखि 52,000सम्मको हाराहारीमा आइरहेको अवस्था हो। हामीले भर्खरै निर्वाचन सम्पन्न गऱ्यौँ, त्यो समयमा 52,000 हामीले अर्डर प्लेस गरेका थियौँ। करिब 51,000 मेट्रिक टन चाहिँ फेब्रुअरी महिनामा आइसकेको छ र यो अब मार्चमा करिब करिब हामी 48-49 हजार ल्याउने तयारीमा छौँ।
यो तपाईँले हामीले खपत गरिरहेको नम्बर, आयल निगमले ल्याइरहेको नम्बर डेटाबेसमा भन्नुभयो।
हजुर हजुर
म तपाईँहरूसँगको यो संवाद यो पनि चाहन्न कि एकदम ठुलो डरको वातावरण बनोस्, तर यो पनि चाहन्न कि अन्तर्राष्ट्रिय समुदाय जुन स्थितिबाट गुज्रिरहेको छ, भारतमा हामीले देखिराखेका छौँ लाइन के छ पेट्रोलियम पदार्थदेखि ग्याससम्मको, र हामी यस्तो झुट पनि नबोलौँ कि हामी अघिल्लो दिनसम्म सबै चिज छ भन्ने, पछिल्लो दिन आधा सिलिन्डर ग्यास बेच्नुपर्ने स्थिति रिसेन्टली हामीले भोग्यौँ।
हजुर, एक्ज्याक्ट, हजुर।
त्यो स्थितिबाट माथि उठेर एक्ज्याक्ट तपाईँले गर्नुपर्ने के, मैले गर्नुपर्ने के, मूल्य कहाँ पुग्न सक्छ भन्नेमा जाउँ। म मुकेशजीतिर जान्छु। पहिला एउटा चिज, यस्तो सङ्कट विश्व समुदायमा देखिराखेको छ, हाम्रो बाटोहरू क्लियर छैनन्, खास गरी अप्ठ्यारो देखिन्छ अगाडि। हामीसँग ऊर्जाको वैकल्पिक विकल्प ग्यास, पेट्रोल, डिजलको विकल्प नेपालभित्र केही छ कि छैन?
अब सामान्यतः हामी नेपाली जनले बुझेको चाहिँ यो ऊर्जा भन्ने बित्तिकै बिजुली विद्युत मात्रै बुझ्ने हाम्रो एउटा कन्जर्भेटिभ परिभाषाभित्र हामी थियौँ र अहिले विश्वव्यापी रूपमा मध्य पूर्व पश्चिम एसियामा जुन सङ्कट दिएको त्यसपछि मात्रै ऊर्जाका पनि विभिन्न स्रोतहरूका बारेमा अब अलिकति अरू डाइमेन्सन पनि छ भन्ने विषयमा छलफल हुन थालेको देख्छु।
आयाम छन्।
यो राम्रो पक्ष हो। अलिकति ब्याकग्राउन्ड हेरौँ, हाम्रो नेपालमा ऊर्जाका स्रोतहरू के के हुन् त भन्दा हामीले मूलत यसलाई तीन भागमा बाँडेर हेर्न सक्छौँ। एउटा मोडर्न रिन्युएबल इनर्जी सोर्सेस भन्छौँ हामी, आधुनिक नवीकरणीय ऊर्जाहरू, जसमा वायु ऊर्जा, सौर्य ऊर्जा, बायोग्यासको हामी कुरा गर्छौँ। त्यसमध्ये बायोग्यास लोकल लेभलमा, स्थानीय स्तरमा एउटा अभियानकै रूपमा पनि सञ्चालन भए पनि अहिले त्यो त्यति धेरै प्रभावकारी देखिएको छैन। सोलरको हामीसँग नेसनल ग्रिडमै जोडिएको करिब 200 मेगावाटको सोलरको क्यापासिटी छ भने विन्ड इनर्जी, वायु ऊर्जामा हामी अहिले प्रवेश गरिसकेको अवस्था छैन।
छैन।
अर्को इनर्जीको सोर्स भनेको कमर्सियल सोर्सेस हो, जुन विषयमा अहिले हाम्रो एमडी साहबले के कुरा राख्नुभयो। कमर्सियल सोर्समा भनेको हाम्रो मेजर सोर्स भनेको हाइड्रो पावर हो, जलविद्युत हो। त्यसपछि फोसिल फ्युल भनेको अब डिजल, पेट्रोल, मट्टीतेल, एलपिजी ग्यासहरू जो हाम्रो चाहिँ कमर्सियल ऊर्जाको स्रोतहरू हो भने अर्को ट्रेडिसनल ऊर्जाको स्रोत पनि हामीसँग छ। परम्परागत ऊर्जाको स्रोतमा चाहिँ बायोमास, जसले नेपालको अहिले टोटल ऊर्जाको 65% ऊर्जाको माग त बायोमासबाट पुरा हुन्छ। ट्रेडिसनल इनर्जीको सोर्सबाट हामीले पुरा गरेका छौँ। त्यसमा अरू एग्रिकल्चर प्रोडक्टहरू पनि आउँछ। यो गुइठाको कुरा पनि यो विगतमा चुनावमा खुब चर्चा भयो, त्यसको महत्त्व अहिले बढेको छ। हेर्नु, यो गुइठा एग्रिकल्चर प्रोडक्टहरू पनि एउटा ट्रेडिसनल सोर्सको रूपमा हामी लिन्छौँ। र अहिले हामीले चाहिँ अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ, टोटल इनर्जीलाई 100% मानेर हेर्नुहुन्छ भने मैले अघि नै अनुरोध गरेँ, हाम्रो ऊर्जाको 65%को आपूर्ति अहिले पनि बायोमासबाट हुन्छ, परम्परागत ऊर्जाको स्रोतबाट हुने गरेको, जसमा काठ दाउरा। हाम्रो ऊर्जा प्रणाली अहिले पनि दाउरामा आधारित ऊर्जा प्रणाली हो। त्यसपछि 25% ऊर्जा मात्रै हाम्रो यो फोसिल फ्युलबाट चाहिँ अहिले प्राप्त हामीले गरेका छौँ, डिजल, पेट्रोल, एलपी ग्यासबाट हामी गर्छौँ भने 10% मात्रै हामीसँग विद्युतीय स्रोत छ। हेर्नुहोस्, विद्युतको विषयमा गएको दशकमा हामीले धेरै ठुलो चर्चा परिचर्चा गऱ्यौँ, तर समग्र नेपालको ऊर्जा आपूर्तिमा हेर्नुहुन्छ भने यसको हिस्सा 10% छ। त्यसमा पनि जुन विद्युतको हामीले कुरा गरेका छौँ, ग्रिड जडित, ग्रिड कनेक्टेड इलेक्ट्रिसिटीबाट जम्मा 7% मात्रै ऊर्जा हामीले प्राप्त गर्छौँ। र अहिले जुन सङ्कट देखिएको छ, अहिले सङ्कट देखियो भनेको भान्साको सङ्कट हो। घरायसी भान्सामा तपाईँ कुरा गर्नुहुन्छ भने जम्मा 1% भन्दा कम मात्रै घरायसी भान्सामा हामीले बिजुलीको प्रयोग गरेका छौँ।
ल, मलाई अब सजिलो, अर्को सजिलो भयो। कथम कथाचित त्यस्तो नहोस् कि यो विश्व समुदाय जुन इरान र अमेरिका बिचको समस्या छ त्यो खाडी मुलुकहरूसम्म देखिएकोलाई आपूर्ति सिस्टममा गम्भीर असर पर्यो, ग्यास, पेट्रोल, डिजल आउन सक्ने स्थिति भएन, मट्टीतेल राम्ररी। के हाम्रो भान्सा हाम्रो विद्युत प्राधिकरणले जोडेको तारबाट प्रत्येक घरमा जहाँ जहाँ बिजुली छ त्यहाँ भात पाक्न सक्ने स्थिति छ? मैले सहज रूपमा सोधेँ तपाईँसँग।
अहिले छैन। मैले कुरा कसरी बुझ्नुपर्छ भने हेर्नुहोस्, ग्लोबल कन्टेक्स्टमा हेर्नुहुन्छ भने यो घरायसी भान्सामा प्रयोग भएको यो कार्बनयुक्त इनर्जी भन्छौँ हामी, जसमा हामीले यो अघि कुरा गरेका बायोमासको कुरा पनि आयो। संसारमा 38 लाख मानिसहरू चाहिँ यसबाट मृत्यु हुने गरेका छ। हेर्नुहोस्, यो घरायसी भान्साको प्रयोगमा संसारको कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिहालेँ, तपाईँ 2021 को सेन्सस हेर्नुहुन्छ भने नेपालमा 67 लाख घरधुरीहरूमध्ये 34 लाख घरधुरीमा हामीले काठ दाउरा नै प्रयोग गरेर घरायसी भान्सा चलाएको अवस्था थियो भने 32 लाखमा 29 लाखको हाराहारीमा तपाईँलाई एलपी ग्यास प्रयोग भएको थियो। र जम्मा 32,000 मैले भनिहालेँ, लेस देन 1%को कुरा मैले गरेँ, जम्मा 32,000 घरधुरीले मात्रै इन्डक्सन चुलो प्रयोग गरेर चाहिँ आफ्नो भान्सालाई चलाएको चाहिँ हाम्रो रेकर्डमा देखिन्छ। बाँकी सानो सानो प्रतिशतहरू चाहिँ अरू इनर्जीको सोर्समा गयो। अब किन हुन सकेन त? हामीले नेपालमा लोड सेडिङ मुक्त भयो भनेर पनि हामीले कुराकानी गऱ्यौँ, सबै कुरा गऱ्यौँ। हामीले अघि नै मैले तपाईँलाई अनुरोध के गरेँ भने ऊर्जा र बिजुलीको महत्त्व भनेको केवल बत्ती बाल्न मात्रै हो भन्ने कन्जर्भेटिभ बुझाइमा हाम्रो समाज रह्यो,
मलाई अझ सजिलो गरी भनिदिनुहोस्, भोलि कथम कथाचित आयल निगम यहीँ हुनुहुन्छ, जसले आयल निगमको नेतृत्व गर्नुभएको छ, आयल निगमले ग्यास ल्याउन सकेन, पाएन, विश्व बजारमै पाएन, किनेरै पाएन, के विद्युतबाट मात्रै हाम्रो भान्सा चल्छ? जसको घरमा आज दाउराको विकल्प ग्यास छ वा दाउरा नपाएर सहरमा त हामी दाउरा कल्पना गर्न सक्दैनौँ, अझ कतिपय ठाउँमा दाउरै पाउने पनि सजिलो स्थिति छैन, त्यो ठाउँमा विद्युतले मात्रै घर घरको भान्सा चल्न सक्ने स्थिति छ या छैन? एकदम सिधा भाषामा।
यो अहिलेको जुन खालको हेर्नुहोस्, बिजुलीको सप्लाई साइडमा हामीलाई अहिले समस्या छैन। हाम्रो जडी क्षमतै 3700 मेगावाटको छ। यद्यपि हामी अहिले ड्राई सिजनमा छौँ। ड्राई सिजनमा हाम्रो सप्लाई डिमान्डमा ग्याप छ, करिब 700-800 मेगावाट हामीले इन्डियाबाट इम्पोर्ट गरेका छौँ। सप्लाई साइडमा कुनै प्रब्लम छैन, तर सप्लाई साइडमा कम्फोर्ट हुँदाहुँदै नै डिमान्ड साइडमा हामीले हेर्ने हो भने अब एकैचोटि सबैले खाना पकाउने हो भने त्यो टाइम त फिक्स छ। इभिनिङ टाइममा इभिनिङको पिक लोड तपाईँलाई ह्वात्तै बढ्न सक्छ।
अहिले 2100 मेगावाटको हाराहारीमा पिक लोड हो भने यो बढेर 2500 2600 मेगावाट पुग्न सक्छ। तर त्यसलाई त धान्ने हाम्रो सिस्टम हुनु पऱ्यो नि। ट्रान्समिसन सिस्टममा समस्या छैन। हेर्नुहोस्, हामी कहाँ तिनवटा कम्पोनेन्ट भयो, एउटा जेनेरेसनको, एउटा ट्रान्समिसनको, एउटा डिस्ट्रिब्युसनको।
हो,
जेनेरेसनमा पनि आन्तरिक उत्पादनले हाम्रो बिजुलीको माग धानेको छैन। हामीले भारतबाट अहिले आयात गरेका छौँ, यसमा हामी कम्फर्ट जोनमा छौँ, केही समस्या भएन। ट्रान्समिसनमा पनि कुनै समस्या छैन, किनभने हामीसँग हाई भोल्टेज ट्रान्समिसन सिस्टम छ। हामीले इन्डियाबाटै ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन लगायतका अन्य लाइनबाट इम्पोर्ट गर्छौँ। तर डिस्ट्रिब्युसन सिस्टममा हाम्रो समस्या छ। हामीले पुरानो 50औँ वर्ष पुरानो डिस्ट्रिब्युसन सिस्टमबाट अहिले धानेका छौँ। अलिकति लोड बढ्ने बित्तिकै त्यहाँ ट्रान्सफर्मर पड्किने समस्या रहन्छ। ट्रान्सफर्मरले धाने पनि केबलले धान्ने समस्या छैन। ट्रान्सफर्मर त हामी के चेन्ज गर्न सकौँला, तर केबल ओभरनाइट चेन्ज गर्न सक्ने समस्या छैन।
यसलाई अझ सजिलो आम मान्छेले बुझुन्, ग्यास नभएपछि तत्काल सबै घरमा चुलो बल्ने सम्भावना छैन।
समस्या छ,
त्यसो भए
एकैचोटि बाल्ने सम्भावना कमजोर छ। त्यसले हाम्रो सिस्टममा ट्रिपिङ भइहाल्छ र सिस्टममा समस्या ल्याउँछ।
ल अब ल ग्यास चाहिँ दिन सक्छौँ? यही स्थिति 15 दिन कायम रह्यो विश्वमा भने हामी ग्यास दिन सक्छौँ?
यस्तो छ, अहिले आजको दिनसम्मको मैले अघि नै यहाँलाई जानकारी गराइहालेँ। अहिलेको आजको दिनसम्मको जुन हामीसँग जो हाम्रो सप्लायर हुनुहुन्छ इन्डियन आयल कर्पोरेसनसँगको हामीसँगको चाहिँ जुन कम्युनिकेसन बाट चाहिँ अहिलेसम्मलाई समस्या छैन। तथापि हामीले देखिरहेका छौँ नि त, यो जुन चाहिँ मध्यपूर्वको युद्धका कारणले विभिन्न देशमा, हाम्रो नेपालमा मात्रै नभएर यो त हरेक देशमा परेको समस्या हो, जसका कारणले चाहिँ हरेक देशमा चाहिँ सप्लाई डिमान्ड सप्लाईको प्रब्लम छ। अब हाम्रो देशमा मात्रै त्यसको प्रभाव चाहिँ नपर्ला भन्न पक्कै पनि सकिन्न। भोलि गएर इन्डियाले आफ्नो आन्तरिक व्यवस्थापन गर्दै गर्दाखेरिमा चाहिँ नेपाललाई कतिसम्म चाहिँ अलिकति प्रोटेक्ट गर्न सक्छ, त्यो विषय पनि बिचमा गएर आउन सक्छ। जस्तो यो युद्ध चाहिँ अब नजिकै अब एक हप्ता 10 दिनभित्र नै चाहिँ सकियो भने, टुङ्गियो भने चाहिँ त्यति धेरै ठुलो त्रासमा बस्नुपर्ने अवस्था पक्कै पनि होइन। किनभने हामीसँग भएको स्टोरेजबाट करिब करिब हामी 6-7 दिनलाई चलाउन सक्ने अवस्थामा हामी एलपिजी ग्यासको कुरा गर्दा त्यति छ। त्यो कारणले पनि 6-7 दिनमा यो युद्ध भए चाहिँ निचोडमा पुगेर नर्मलाइज कन्डिसनमा आयो भने नर्मल हुन सक्ने सम्भावना पनि छ। तथापि अब अहिलेको परिस्थितिमा आजको दिनमा हेर्दै हेर्दै गर्दा यो त्यति चाँडै चाहिँ यो युद्ध चाहिँ निचोडमा पुग्ने अवस्था देखिँदैन, जसले गर्दा अहिले हजुर
मैले तपाईँलाई यहाँनिर रोकेर एउटा प्रश्न गरिहालेँ सर, प्लिज त्यसको जवाब दिनुहोला। यो कुनै एउटा सानो चिया पसल होइन, सिङ्गो देश हो। यो देशसँग 6 दिनलाई ग्यास हुन्छ स्टक होइन जम्मा?
हजुर एक्ज्याक्टली हजुर,
यो सिङ्गो नेपाल भन्ने देशसँग ग्यासको स्टक 6 दिनलाई हुन्छ।
त्यो पनि चाहिँ प्राइभेट सेक्टरसँग मात्रै भएको चाहिँ भण्डारण हो, सरकारसँग यो कुनै पनि राख्ने संयन्त्र छैन।
हो, सरकारसँग कुनै संयन्त्र छैन राख्ने। हाम्रो असली हैसियत त्यो
एक्ज्याक्टली हजुर,
भनेपछि जुन दिनबाटसम्म ग्यासका पाइप के अरे बुलेटहरू आइराखेका छन्, ठिक छ, तपाईँ दिनुहुन्छ आधी ग्यास भए पनि।
बुलेटहरू आयो हजुर एक्ज्याक्टली।
अब आधीबाट घटाउने मुडमा त हुनुहुन्न, 7.1बाट
अहिलेको अवस्थामा हामी 7.1बाट घटाउने अवस्थामा छैनौँ अहिलेको परिस्थिति।
छैनौँ। तर जुन दिन त्यो बन्द हुन्छ, हामीले भारतमा देखिराखेका छौँ लाइन, त्यो दिनबाट तपाईँले पनि हात उठाउनु पर्ने स्थिति आउन सक्छ।
हजुर पक्कै पनि अब यो चाहिँ के भने हाम्रा आदरणीय उपभोक्ताज्यूहरूलाई सुसूचित गर्न चाहिँ असाध्यै जरुरी छ। यहाँले भन्नुभएको विषय चाहिँ असाध्यै सान्दर्भिक यस अर्थमा छ कि किनभने विश्वमै परेको जुन समस्या छ, जहाँबाट एलपिजी को क्रुडहरू आउँछ, जहाँबाट एलपिजी रिफाइन हुन्छ, त्यही देशहरूमा पनि समस्या भइरहेको अवस्थामा इन्डियाले आफैले पनि करिब करिब 70% त बाहिरबाट ल्याइरहेको अवस्थामा नेपाललाई कतिसम्म सप्लाई गर्न सक्छ? अहिलेको अवस्थामा हामीले हेर्दाखेरिमा जति हामीले आम निर्वाचनको समयमा करिब 1-1.5 महिना अगाडिको आपूर्तिको चाहिँ तथ्याङ्क हेऱ्यौँ भने अहिलेको अवस्थामा केही कम भएको अवस्था पक्कै पनि दिनलाई थोरै समस्या परिरहेको अवस्था हो। जस्तै बरौनी रिफाइनरीमा हामीले बुलेट पठायौँ ग्यास लोड गर्नका लागि, कुनै बेला उहाँहरूको आन्तरिक व्यवस्थापनको कारणले 4-5वटा 30वटा बुलेट पठाएकोमा 3-4वटा 4-5वटा बुलेट लोड गर्न नसकिरहेको अवस्था पनि पक्कै पनि छ। तर नेक्स्ट डेमा फेरि उहाँहरूले थोरै कम्पेन्सेट गरिदिनु भएको अवस्था छ। यस अर्थमा थोरै प्रेसर मार्केटमा अहिले देखिएको पनि यी कारणले पनि थोरै प्रेसर चाहिँ बिल्डअप हुँदै गइरहेको अवस्था छ। अब योभन्दा पनि वर्स सिचुएसन हुँदै गयो भने पक्कै पनि हामीले पनि धेरै ठुलो अप्ठ्यारो चाहिँ झेल्न चाहिँ तयारी अवस्थामा चाहिँ बस्नुपर्ने चाहिँ हुन्छ।
चुलो बल्छ भन्ने ग्यारेन्टी छैन।
अहिले चुलो बाल्नको लागि एस्योर गर्नका लागि छोटो समयका लागि हामीले ल्याएको विकल्प नै त्यही 7.1 हो, जसले चाहिँ धेरै सिलिन्डर भएकालाई मात्रै थुपारेर राख्ने वातावरण नबनोस्, जसको एउटा मात्रै सिलिन्डर छ, दुईवटा मात्रै सिलिन्डर छ, उहाँहरूले पनि सहज रूपमा चाहिँ अहिले सिलिन्डर भर्न पाउन् भन्ने किसिमले ल्याइएको यो निर्णय चाहिँ यसले चाहिँ अलिकति सहजीकरण चाहिँ पक्कै पनि गरेको छ।
चिया पसलहरू, सानसाना रेस्टुरेन्टहरू नेपालमा पनि बन्द हुन थाले भन्ने समाचारहरू आइराखेका छन्। त्यसले एकतर्फ आम्दानीको स्रोतमाथि हिट गरिराखेको छ। त्यसमा म आउँछु, त्यसमा तपाईँको तयारी सरकारको, तपाईँ मातहत नयाँ सरकारको सङ्घारमा छौँ हामी, नयाँ सरकार बन्दैछ, यही स्थिति रहिराख्यो। आज तपाईँले पेट्रोल डिजल जतिमा बेचिरहनु भएको छ, प्रति लिटर कति घाटा खाइराखेको छ अरे आयल निगमले?
अहिले त 31 रुपियाँ बढेकोमा हामीले जम्मा 15 रुपियाँ होइन 16 रुपियाँ प्रति लिटर पेट्रोलमा घाटा छ र 44 रुपियाँ चाहिँ डिजलमा घाटा परिरहेको अवस्था छ भने एलपिजीमा हामीलाई 216 रुपियाँ प्रति सिलिन्डर घाटा छ।
घाटा।
हजुर, त्यो भनेको करिब करिब 15 दिनको हामीलाई 4 अर्ब
यो पनि तपाईँले अघिल्लो मूल्य सूची हो होइन?
एक्ज्याक्टली। हजुर, अब 7-8 दिनमा आजको चाहिँ हामीले करिब क्रुड आइलको र फिनिस प्रोडक्टको चाहिँ अन्तर्राष्ट्रिय मूल्य हेऱ्यौँ भने करिब करिब चाहिँ यो घाटा डबल हुने अवस्था चाहिँ देखिन्छ।
अब 7-8 दिनमा अर्को मूल्य सूची आउँछ भनेको अब त आयल निगमले अर्को सूची निकाल्दा कम्तीमा पनि 40 रुपियाँ बढेर आउँछ।
करिब अब ठ्याक्कै कति बढ्छ भन्ने कुरा चाहिँ त अब यो चाहिँ अब युद्ध कसरी अगाडि बढ्छ, जस्तो अहिले रिफाइनरीमा हानेको अवस्था, कतारमा कुवेतमा पनि चाहिँ अहिले रिफाइनरीमै चाहिँ एट्याक गरेको अवस्था छ।
त्यो सरकारको डिसिजनमा पनि भर पर्ला।
जब रिफाइनरीमा एट्याक हुन्छ त्यसपछि हामीलाई बढी प्रभाव पर्छ। क्रुड आइलमा चाहिँ प्राइस बढ्दै गर्दा खासै त्यति ठुलो असर पर्दैन। रिफाइनरीमा हानिसकेपछि भने हाम्रो जुन रिफाइनरी हामीले रिफाइन्ड प्रडक्ट लिएर आउँछौँ त्यसको कस्ट चाहिँ बढी हुन जान्छ। मूल्यमा प्रत्यक्ष असर पर्ने भनेको रिफाइनरी चाहिँ डिस्टर्ब।
एकदम बुझ्ने गरी भनिदिउँ, यही अवस्था, योभन्दा युद्ध बढेन पनि घटेन पनि, सेम अवस्था 15 दिन गयो, के नेपालमा पेट्रोल 300 रुपियाँभन्दा मुनि हुन्छ या माथि हुन्छ?
हजुर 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 हजुर। अनि अब आजको हामीले आजभन्दा जुन 5-6 दिन अगाडि प्राइसिङ गऱ्यौँ, जुन चाहिँ पेट्रोलमा हामीले 15 रुपियाँ बढायौँ, खास बढाउनु पर्ने 31 रुपियाँ थियो र डिजलमा चाहिँ 10 रुपियाँ मात्रै बढायौँ, 54 रुपियाँ बढाउनु पर्ने थियो। यसको घाटा चाहिँ यहाँले हिसाब गर्नुभयो त्यो डेटको हेर्नुभयो भने करिब करिब हामीलाई 8 अर्ब रुपियाँ प्रति महिना घाटा छ।
4 अर्ब, 8 अर्ब।
प्रति महिना हामीसँग भएको एक्ज्याक्टली हजुर हो, 15 दिनकोमा 4 अर्ब छ, महिना दिनमा गरेर 8 अर्ब चाहिँ हामीलाई घाटा छ।
ए 15 दिनको तपाईँ स्वचालित बनाउनुहुन्छ नि होइन?
अब आजको प्राइस यहाँले हेर्नुभयो भने आजको प्राइस चाहिँ हेर्दाखेरिमा करिब करिब यो 31 रुपियाँ पहिलेकोमा बढेको थियो भने अब 60 रुपियाँ बढ्ने अवस्था छ, भने मतलब 31 रुपियाँ अर्को बढ्न जान्छ। त्यस्तै गरेर चाहिँ डिजेलमा पनि करिब 54 रुपियाँ बढेको थियो, अर्को 54 रुपियाँ बढ्ने अवस्था छ।
यसको अर्को असर छ डलर वा भारूको सर्टेज हुन सक्ने डलरको स्थितिमा।
अब एक्ज्याक्टली यसले गर्दा के
कि यो 15 दिन भयो भने हामीले के 300 रुपियाँका लागि पनि तयार हुने हो पेट्रोल डिजल? अब त्यसो भए स्थिति यस्तै रहिराख्यो भने
अब मैले ठ्याक्कै अहिलेको अवस्थामा यति नै पुग्छ भनेर एक्ज्याक्टली भन्न सक्दैन, तथापि अहिलेको जुन बढेको चाहिँ अवस्था छ, अहिले मैले टेन्टेटिभ यहाँलाई भने अहिले जुन हाम्रो मार्चको 1 तारिक बढेको प्राइस छ त्यसको डबल चाहिँ हुने सम्भावना देखिन्छ। 31 रुपियाँमा 60, हजुर 31 रुपियाँ भनेकोमा 60 रुपियाँ चाहिँ पेट्रोलको बढ्ने, त्यसपछि आएर डिजलको चाहिँ करिब 54 रुपियाँ थियो, 108 रुपियाँ बढ्ने अवस्था चाहिँ यो स्पिडमा यही रेटमा
बढेको प्राइसको कि एक महिनामा 60 रुपियाँ पेट्रोलमा बढ्यो भने त्यो पेट्रोल गाडीमा हाल्ने हो कि पेट्रोल पम्पमा गएर नमस्ते गरेर फर्किने हो?
यही गति। अनि यो त अब विश्वमा देखेको प्रभाव सङ्कटका कारणले यो अवस्था आइरहेको अवस्था छ। यो चाहिँ हाम्रो उपभोक्ताज्यूहरूलाई चाहिँ सुसूचित गर्न जरुरी छ, किनभने हामीले अब खपत घटाउनु पर्ने चाहिँ टटकारो देखिन्छ।
कहाँ छ ठाउँ त्यो? के केमा घटाउन सकिन्छ?
अब यस्तो छ, अब हाम्रो चाहिँ के सजेसन के छ भने हामीले तयारी के गरिरहेका छौँ भन्दाखेरिमा जस्तो जति गाडीहरू चलिरहेका छन् त्यसलाई जोर बिजोर तत्कालै गर्नुपर्ने अवस्था केही दिन हेरेर त्यो गर्नुपर्ने अवस्था देखिन्छ।
तपाईँको सजेसन?
त्यस्तै स्कुल कलेजहरूलाई चाहिँ एक्जाम बाहेकको एक्जाम छ भने चलाउने, अदरवाइज चाहिँ अनलाइन क्लासहरू लिनुपर्ने मा जानुपर्ने अवस्था देखिन्छ। र त्यस्तै अफिसहरू पनि जस्तो अफिसमा पनि सेयरिङ, गाडीको सेयरिङ गर्नुपर्ने, त्यस्तै चाहिँ 3 दिन बिदा दिएर 4 दिन अफिस चलाउनु पर्ने, यस्तो किसिमको चाहिँ स्किमहरू हामीले होमवर्क गरिरहेका छौँ। अब आउने हप्तामा नै हामीले नेपाल सरकारलाई एउटा चाहिँ यस किसिमका विभिन्न विकल्पहरू जसले गर्दा हामीले पेट्रोलियम पदार्थको खपत कम गर्छौँ र हामीले रेगुलर रूपमा चाहिँ इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी दिएर हामीलाई आवश्यक परिमाणमा चाहिँ पेट्रोलियम पदार्थ आयात गर्न सक्छौँ।
यो सब प्लान तपाईँसँग रेडी छ, खालि नयाँ सरकार कुरिरहनु भएको छ, यसरी भनौँ।
यसका लागि नयाँ सरकार बन्नलाई अझै पनि समय लाग्ने भएको कारणले हामीले आउने हप्ता नै केही न केही डिसिजन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब हामीले सिफारिस गरेको भरमा अब जाँदै गर्नुभएको सरकारले गर्न सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन, तथापि नयाँ सरकार आउँदै गर्दा तत्कालै चाहिँ कुनै न कुनै यस्ता विकल्पहरूको इम्प्लिमेन्टेसनमा जानुपर्ने अवस्था चाहिँ अहिलेको सिनारीले देखाउँछ।
म मुकेशजीतिर जाएँ। यसलाई अब सङ्कटकाल भन्ने कि के भन्ने त, महासङ्कटकाल भन्ने कि? सरको कुरा हेर्ने भने जस्तो 3 दिन बन्द, जोड बिजोड सवारी साधन, कलेज बन्द, स्कुल बन्द, अब आपूर्ति पनि हुन्छ हुन्न थाहा छैन, विश्व बजारमा आयो भने यहाँ आउने हो, इन्डियाले दियो भने वा इन्डियालाई हामीले भुक्तानी गर्न सक्यौँ भने दिने हो। यो ऊर्जाको सङ्कटकाल सुरु भयो कि महासङ्कटकाल सुरु भयो त? त्यसो भए
अब यो डिपेन्ड्स, अब अघि एमडी साहबले भन्नुभयो जस्तो अब मलाई त चिन्ता कहाँ छ भने यो त तत्कालीन केही समस्या अब रहला, यो प्राइस फ्लक्चुएसन, फेरि यो तपाईँलाई पेट्रोलियम प्रोडक्टको प्राइस भनेको चाहिँ यसले चेन इफेक्ट गर्ने हो, ओभरअल इकोनोमीमै यसको चाहिँ ठुलो इम्प्याक्ट पर्छ।
म त्योमा आउँदैछु, त्योभन्दा अगाडि यो सङ्कटकाल कि महासङ्कटकाल भन्ने बुझ्न खोजेको।
महासम्ममा अहिले नजाउँ, महासम्म अहिलेसम्म म्यानेज भइराखेकै छ, अहिले सामान्य जनजीवनमै हामी छौँ र यसमा यी कन्सट्यान्टहरू सबैको लागि चाहिँ जानकारी भएकै विषय हो। त्यस कारणले यसलाई अझ कसरी व्यवस्थापन गर्ने, जनजीवन कसरी सहज बनाउने भन्नेतर्फ नै सरकार र सम्बन्धित निकाय लाग्नुपर्छ र उहाँले अघि प्रिस्क्राइब गर्नुभएका मेजर्सहरूलाई अरू देशहरूले पनि इम्प्लिमेन्ट गरिसकेको अवस्थामा सर्ट टर्म मेजरको रूपमा यो पेट्रोलियम प्रोडक्टलाई जतिसक्दो कम खपत गर्ने वातावरण चाहिँ अहिले हामीले मिलाउनुपर्छ। अल्टरनेटिभली अहिले हामीले इलेक्ट्रिसिटीमा ओभरनाइटै स्विच गरेर सबै कुरा म्यानेज हुन सक्ने अवस्था छैन। यद्यपि फेरि प्रयोगै गर्न नसक्ने भनेको चाहिँ होइन, केही घरहरूमा हामीले चाहिँ मूलत सहरी एरियाहरूमा अहिले इन्डक्सन चुलोलाई बरु अलिकति टाइमिङ मिलाएर विद्युत प्राधिकरणले पनि यसमा अलिकति सहजीकरण गरिदिएर टाइमिङ मिलाएर अब चाहिँ खाना पकाउनको लागि हाम्रो विकल्प, किनभने यो अभ्यास, यो खालको क्राइसिस हामीले 10 वर्ष अगाडि पनि भोगेकै हो नि। भारत चाहिँ नाकाबन्दीको बेला मै एमडी थिएँ त्यतिखेर हामीसँग त कुनै विकल्प नहुँदाखेरि त अहिले त त्यो अवस्था होइन नि।
नाकाबन्दीको बेला,
पेट्रोलियम पदार्थ ठप्पै हुँदाखेरि पनि सारा खाना खाना पनि बिजुलीको प्रयोग गर्नुपर्ने अवस्थामा त सबै सिस्टमले हाम्रो काम गरेन। त्यतिखेर अनुभव म तपाईँलाई सेयर गरिरहेको छु। त्यस कारणले वितरण प्रणालीमा तात्विक धेरै फरकै पनि छैन।
त्यो बेला त हामी काठमाडौँमा दाउरा पनि वितरण गर्यो सरकारले, त्यो फेरि त्यो युगमा फर्किने कुरा त
एक दशक र अहिलेको बिचमा वितरण प्रणालीमा म्यासिभ चेन्ज केही पनि छैन। सामान्य लोड धान्ने सिस्टम मात्रै हामीले अपग्रेड गर्दै आएका छौँ। यद्यपि हाम्रो उत्पादन क्षमता बढेको छ, ट्रान्समिसनको सेक्टरमा कामहरू भएको छ, त्यस कारणले परिस्थितिमा धेरै तात्विक अन्तर नभएको र अहिले त्यो बिन्दुमा पनि पुगिन नसकेको। अहिले आधी सिलिन्डर पनि पाएको अवस्था त छ। मैले पाएको मिडिया रिपोर्ट अनुसार खानै पाएन अथवा खानै खाने समस्या भयो भन्ने खालको रिपोर्टिङ कहीँ कतै छैन। त्यही पनि यो क्राइसिसलाई म्यानेज गर्नका लागि यी मेजर्सहरूलाई इमिडिएटली र विथ इफेक्टिभली नै हामीले चाहिँ सरकारले चाहिँ लागू गर्यो भने मलाई लाग्छ धेरै हदसम्म यो म्यानेज हुन्छ,
जस्तो यसको अर्को पार्ट छ। हामीले झट्ट हेर्दा पेट्रोलको मूल्य बढ्यो वा डिजलको मूल्य बढ्यो, त्यो आफू मात्र बढेर आउँदैन, त्यसको मूल्य बढ्ने बित्तिकै बजारका सबै चिजहरूको मूल्य बढेर जान्छ।
बढेर जान्छ।
सार्वजनिक यातायातको मूल्य बढ्छ, हवाई यातायातको मूल्य बढ्छ, खाद्य सामग्रीको ढुवानी हामीसँग अर्को कुनै विकल्प छैन, ट्रक गाडीहरू मार्फतै हो, त्यसको मूल्य ग्यास भए पनि ग्यासमा के पकाउने भन्ने चिज किन्न नसक्ने हुने भयो कि उपभोक्ता त्यसो भए?
अनि समस्या त छ, हेर्नुहोस्, अब समस्या छ, यो समस्यालाई धेरै बढाइ चढाइ गरेर कायल लाग्दो रूपमा अब प्रोटेक्ट गर्नु पनि त्यति राम्रो नहोला। यो समस्या देखिएको छ। समस्या धेरै बढ्दै गएपछि चाहिँ त्यसले अलिकति चाहिँ अराजकता पनि निम्त्याउन सक्छ। त्यस कारणले सरकार त देशमा छ नि, निर्वाचन भएको छ, नयाँ सरकार बन्ने क्रममा भए पनि भ्याकुमको अवस्था होइन। अहिलेकै सरकारले भए पनि यसलाई इमिडिएटली इफेक्ट गरेर यो त के हो भने तपाईँले समस्या राख्दै गर्नुभयो भने त भोलि क्युमुलेटिभ इफेक्ट हुन्छ नि। क्युमुलेटिभ इफेक्ट भनेको विस्फोटनतर्फ जान सक्छ। त्यस कारणले अहिले मान्छेमा एक खालको यो चुनावी वातावरणले मान्छेको ध्यान चाहिँ मोडिएको अवस्था मात्रै हो। सामान्य अवस्थामा हुन्थ्यो भने यसले ठुलो एउटा राजनीतिक विषय पनि ग्रहण गर्न सक्थ्यो नि नेपाल जस्तो देशमा।
तर नयाँ सरकार आउने बित्तिकै ठुलो प्रेसरमा हुने भयो नि, यत्रो जनादेश पाएको सरकार,
प्रेसरमा त हुने भयो, तर मान्छेहरू धैर्य धारण गरेर बसेका छन् नि। नयाँ सरकार आउँदैछ, अलिकति विषयवस्तु पनि मान्छेले बुझेका छन्, हात हातमा मोबाइल छ। आजभन्दा 10 वर्ष अगाडि 50 पैसा पेट्रोलमा बढ्दाखेरि यहाँ सडकमा टायर बाल्न त विद्यार्थी सङ्गठनहरू सबै उद्धत भएको हाम्रै आँखाले देखेको हो नि त। तर आज त्यो परिस्थिति किन भएन भन्दा दुई कारणले भएन। एक त देशको परिस्थितिमा राजनीतिक परिवर्तन ठ्याक्कै अब एउटा सङ्क्रमणकालको चेन्जको अवस्थामा छ, र दोस्रो कुरा मान्छेले विषयवस्तु पनि बुझिराखेका छन्।
ठुलो चेन्ज आएको छ,
उपाय त केही छैन नि त, हाम्रो हातमा त केही छैन नि त, होइन।
हाम्रो हातमा छैन त्यसको।
त्यस कारण त्यसलाई एउटा पोजिटिभ नै सम्झिनुपर्छ हामीले। तर हर चिजको एउटा सीमा त छ नि, खालि पोजिटिभ सम्झिने अब जनताले बुझेका छन् भनेर मात्रै भोलि खान पाएन भने त त्यसले खानको लागि सडक सङ्घर्ष गर्छ। त्यो खान पाउनुपर्छ भने भोलि सडकमा मान्छे आउने अवस्था सिर्जना भयो भने चाहिँ त्यसले समस्या क्रिएट गर्छ। त्यस कारणले सरकारले अहिले त के भने अब एक्जामको बेला पनि आएको छ नि, स्कुलहरू बन्द गरेर पनि समस्या म देखिरहेको छैन, ठ्याक्कै यो एक्जामको बेला छ। त्यस कारणले एक्जामलाई सुचारू गर्ने मिनिमम चिजहरू राज्य सञ्चालन हुनु पर्यो, राज्य सञ्चालनका मिनिमम न्यूनतम चिजहरू चाहिँ पुरा हुनु पर्यो। बाँकी चिजहरूमा हामीले अहिले चाहिँ धेरै असर नपर्ने चिजहरूलाई चाहिँ हामीले होल्ड गर्ने हिसाबले अथवा होइन, अब गाडी नै सरकारी गाडीहरू बन्द गरे हुँदैन र अहिले मान्छेले पब्लिक ट्रान्सपोर्ट युज गर्न पनि त सकिन्छ नि। यद्यपि जेनजी आन्दोलनपछि त धेरै सरकारी गाडीहरू जलेरै ध्वस्त भएका भएका छन्, भए पनि इभीमा स्विच गर्ने, इभीमा स्विच गराउने।
कति
र मूल कुरा के हो भने अब पेट्रोलियम प्रोडक्टको भाउ बढ्ने बित्तिकै तपाईँले भने जस्तो अभियसली अब सार्वजनिक यातायातको भाउहरू वृद्धि हुन्छ, यसमा सरकारले अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै इभीमा पनि भाउ बढाउने चलन छ, त्यसमा किन बढाउनु पर्यो? अब नागरिकहरूले पनि, नागरिकहरू सवारी धानले पनि अलिकति यसमा त सहयोग गर्नु पर्यो नि, मौका यही हो भनेर सबैले चाहिँ अब कालोबजारी गर्ने पनि हामीसँग प्रवृत्ति छ।
पेट्रोलको बढ्छ, इभी गाडीमा रेट बढिरहेको हुन्छ।
अस्ति भर्खर मात्रै कति लाख ग्यासको सिलिन्डरहरू फेला परेको कुराहरू आए। नागरिकले पनि जिम्मेवारी भइदिनुपर्छ यस्तो अवस्थामा। यो नेसनल क्राइसिस हो, यो सबैको क्राइसिस हो, यो कुनै पार्टी विशेषको, कुनै एउटा संस्था विशेषको क्राइसिस छैन। यसलाई हामी सबै मिलेर चाहिँ सामना गर्नुपर्छ भन्ने एउटा सामूहिकताको भावना हामीमा आयो भनेर त मलाई लाग्छ। जस्तो सुकै इस्युमा पनि हामी फाइट गर्न सक्छौँ।
यो चुलो, मैले चुलो चुलो किन भनिरहेको छु भने हाम्रो चुलो बल्ने बहुआयामिक चिजहरूमध्ये एउटा ग्यास किनेर ल्याएर चुलो बाल्छौँ, एउटा त्यो ग्यास किन्ने क्षमता खाडीमा भएको, दुबई, मलेसिया, कतारमा भएको मेरो दाइ, मेरो भाइ, मेरो साथीले काम गरेर पैसा पठाइरहेछ अनि चुलो बलिरहेछ। उता आम्दानीमा असर परिरहेछ, यता सामान छैन। डलरको सञ्चित अहिलेसम्म देशको स्थिति ठिक छ भनिरहेछ, अब आउन छोड्यो भने त त्यो आएको पैसा नै सञ्चित हो, त्यसको असर कसरी हुन सक्छ? इकोनोमीको चेन नै भत्किने डर भएन?
तपाईँले बहुत राम्रो क्वेसन गर्नुभयो। मैले सर एउटा विषय हिजो हेर्दै थिएँ, हेर्नुहोस् कसरी रहेछ नेपालको इकोनोमीलाई तपाईँले यदि डेमोक्रेसीको रिस्टोरेसन भनेको मैले 3.5 दशक अगाडिको कुरा गरेँ, 46 सालपछिको र इकोनोमीलाई हेर्नुहुन्छ भने तपाईँले 3 कालखण्डमा बाँडेर हामीलाई हेर्छौँ, म धेरै जान चाहिनँ। तर नेपालको इकोनोमी यो द्वन्द्वकालपछि, माओवादीको द्वन्द्व व्यक्ति शान्ति सम्झौतापछि चाहिँ यो कम्प्लिट रेमिटेन्स बेस्ड हाम्रो इकोनोमी हो। हाम्रो इकोनोमीले जुन रेजिलियन्स देखाएको छ यत्रो सङ्कटमा पनि, नाकाबन्दीको बेला, भूकम्पको बेला, सशस्त्र द्वन्द्वका बेला पनि हाम्रो इकोनोमीमा धेरै ठुलो अथवा ग्लोबल रिसेसनको बेलामा पनि हाम्रो इकोनोमीमा धेरै ठुलो कोल्याप्स हुने अवस्थामा नपुग्नु र रेजिलियन्स क्यारेक्टर भन्छौँ हामी त्यसलाई इकोनोमिक्समा। रेजिलियन्स क्यारेक्टर जुन लचकता देखायो, त्यो लचकता देखाउने मुख्य आधार भनेको रेमिटेन्स नै हो। हेर्नुहोस्, रेमिटेन्स नै हो जो हाम्रो जिडिपीको एउटा चाहिँ ठुलो पर्सेन्टेज रेमिटेन्सले कभर गरेको अवस्था छ सेवा सेक्टरमा। अब त्यो प्रभावित भयो।
तर जुन रेमिटेन्स हो जो आउने हो त्यही प्रभावित भइरहेछ,
अब हेर्नुहोस् कति गम्भीर, हेर्नुहोस् हामी कस्तो चाहिँ कन्ट्राडिक्टरी इस्युमा छौँ। एकातिर हामीले अहिले सारा जनतालाई, नेपाली युवाहरूलाई के भनेर आश्वस्त तुल्याउन खोजिरहेका छौँ भने अब तपाईँहरू खाडीमा जानु पर्दैन, हामी देशमै रोजगारी उपलब्ध गराउँछौँ भन्ने एक किसिमको सकारात्मक सोचका साथ एउटा भाष्य निर्माण गर्दैछौँ भने अर्कोतिर हामीले के बुझ्नुपर्छ भने अहिले त खाडी पनि प्रभावित छ नि, जहाँ हाम्रा दाजुभाइहरू काम गर्नुभएको छ।
त्यही बढी प्रभावित भएर हामीलाई दोहोरो असर परिरहेको हो।
हो, हामी त्यही रेमिटेन्सको भरमा हाम्रो इकोनोमी चाहिँ चलेको अवस्था छ। अहिले त्यही प्रभावित हुँदाखेरि त यसले कसरी असर गर्छ भन्ने कुरा चाहिँ गम्भीर छ। अहिले नै यकिनका साथ आजकै मितिमा चाहिँ यही नै भइहाल्छ भनेर भन्न त गाह्रो छ, तर डेफिनेटली यसको इम्प्याक्ट चाहिँ पर्न सक्ने म देख्छु। त्यस कारण त्यतातिर त हामीले सोचेकै छैन।
म यसलाई
अहिले त हामीले सोचेको सिर्फ कसरी खाने र घरमा ग्यासको व्यवस्थापन कसरी गर्ने।
मोमेन्ट र भन्ने मात्र छ।
पेट्रोलको पनि मान्छेलाई धेरै चिन्ता छैन, बरु बरु नचढाउला भन्ने छ, बरु पेट्रोल हालेर, तर खान त खानु पर्यो नि त।
त्यो
भोको पेटले त समाजवादको भाषा पनि बुझ्दैन, लोकतन्त्रको भाषा पनि बुझ्दैन, जेनजीको भाषा पनि बुझ्दैन। त्यस कारणले खान त पर्यो, सर्भाइभलको मात्रै अहिले इस्यु हो।
हामी अहिले विश्व मञ्चलाई जहाँबाट यो समस्या सुरु भयो त्यो हाम्रा लागि अझ बढी चिन्ताको किन छ भने जुन ठाउँबाट पैसा पनि आइरहेको थियो, पेट्रोलियम पदार्थ पनि आइरहेको थियो, एक ठाउँबाट हामीलाई आम्दानी थियो, अर्को खर्च थियो होला, दुइटै चेन हाम्रो एकैचोटि बिग्रियो।
हजुर,
सरकार पनि के गर्न सक्छ अब?
यसलाई त अब व्यवस्थापनकै कुरा हो। हेर्नुहोस्, अब अहिले हामीले अब यो युद्धको अब्जेक्टिभ पनि थाहा छैन हेर्नुहोस्, किनभने कति बेला गएर चाहिँ यसलाई रोक्ने भन्ने पनि हामीले प्रेडिक्ट गर्न, विश्वले नै प्रेडिक्ट गर्न नसकेको अवस्था छ।
हामी त्यसमा इन्भल्भ पनि छैनौँ, हामी इन्भल्भ पनि छैनौँ त्यसमा।
हामी इन्भल्भ पनि छैनौँ त्यसमा। त्यो भएको कारणले अहिले हामीसँग एभाइलेबल भएको इन्धनलाई हामीले व्यवस्थापन गर्न जरुरी छ। जस्तो एउटा कुरो के भने मलाई लाग्छ अब यो चाहिँ this is the right time, हामीले इनर्जी जुन चाहिँ ट्रान्जिसन भनिरहेका छौँ नि, यो बेला चाहिँ अब हामी यो फोसिल फ्युल, मिनरल फ्युललाई चाहिँ रिप्लेस गर्नका लागि हाइड्रो पावरतिर आकर्षण गर्ने बेला यो पनि हो। जस्तो मलाई थाहा छैन अब हाम्रो पूर्वाधारले चाहिँ धान्छ धान्दैन, तथापि इन्डक्सन चुलो कमसेकम एउटा घरमा एउटा इन्डक्सन चुलो चलाउनलाई आकर्षण गर्नुपर्ने बेला यो this is the right time.
किनभने उपभोक्ताले ग्यास चाहिँ एकदमै मेहनत गरेर एउटा हाफ सिलिन्डर ग्यास ल्याइरहेको अवस्थामा पक्कै पनि इन्डक्सन चुलोको लागि उसले 50% सब्सिडीमा इन्डक्सन चुलो पायो, अर्थात् चाहिँ 20 युनिटसम्म यस्तो क्राइसिसको बेलामा सरकारले चाहिँ ल 20 युनिट चाहिँ फ्रीमा चाहिँ अहिले केही महिनाका लागि भनौँ न 3 महिना 6 महिनाका लागि चाहिँ विद्युत चाहिँ सर्वसुलभ रूपमा अर्थात् चाहिँ फ्री गरिदियो भने पक्कै पनि मलाई लाग्छ हाम्रा उपभोक्ताहरू यो ग्यासकै पछाडि नदौडेर विद्युतको प्रयोगतिर खपततिर अगाडि बढ्नुहुन्छ। यो व्यवस्थापन गर्नु जरुरी छ।
उपभोक्ता कि आम मान्छेको मात्र कुरा होइन, आजको दिनमा ल तपाईँलाई एउटा ऱ्यान्डमली नाम भन्न त परेन, ग्यास नपाएर मै हुँ भन्ने यो देशका मान्छेहरूले पनि त फोन गरेर ग्यास चाहिँ पाइन्छ कि पाइन्न भनेर सोधिरह होला नि हजुरलाई, होइन कि सोधेका छन्?
अब हामीले चाहिँ के गरिरहेछौँ? हजुर, होइन एकदम होइन आछ फ्रेङ्कली भन्दाखेरि
तिनलाई चाहिँ यो चेन सिस्टममाथि विश्वास नभएको कि बजारमा कालाबजारी भएको त? त्यसो भए कति कल आउँछ दिनमा त्यस्तो?
होइन यस्तो छ। अहिले चाहिँ यस्तो छ, मान्छेको माइन्डसेट कस्तो छ भने विद्युतबाट खाना पाक्दैन अर्थात् छिटो खाना पाक्दैन अर्थात् मिठो खाना पाक्दैन भन्ने छ कि त्यो माइन्डसेटबाट चाहिँ हटाउनु पऱ्यो। अहिले हामीले इन्डक्सन चुलो मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रा नातेदारहरूले पनि, होइन यो त मिठै नहुने रहेछ चाहिँ इन्डक्सन चुलोमा पकाएको भन्ने किसिमको चाहिँ त्यस्ता यो जुन माइन्डसेटमा हामी बसेका छौँ नि, अर्थात् चाहिँ टाइम चाहिँ लाग्ने रहेछ। जस्तो त्यहाँ 1000 वाटमा चलाउने कि 2000 वाटमा चलाउने इन्डक्सन चुलोको अप्सन छ नि त, तर त्यो हामीले सिकाएका छैनौँ कि 2000मा राख्नुभयो भने तपाईँले ग्यासभन्दा चाँडै खाना पाक्छ भन्ने कुरो उहाँहरूलाई अझै थाहा छैन। यस्ता किसिमका एजुकेसन पनि हामीले दिन जरुरी छ। हामीसँग भएको इन्धनको व्यवस्थापन गर्नु जरुरी छ। एउटा चाहिँ विद्युतको चाहिँ व्यवस्थापन गर्ने, अर्को चाहिँ हामीले जुन नेपाल आयल निगमले व्यापार गरिरहेको जुन चाहिँ एलपिजी ग्यासको चाहिँ व्यवस्थापन गर्नलाई जरुरी छ। पहिलो फेजमा त हामीले गरिसक्यौँ, जुन चाहिँ यहाँले देख्नु भएको छ नि त बङ्गलादेश, पाकिस्तान, इन्डियाको अवस्थाभन्दा हाम्रो अवस्था धेरै सहज देखिन्छ। मिडियामा हामीले हेरिरहेका छौँ कति मान्छेहरू होइन फोन आइरहेको अवस्था छ, तर त्यसलाई हामीले राम्रोसँग ट्याकल गरिरहेका छौँ।
प्रतिदिन तपाईँलाई फोन मात्रै ग्यास चाहियो भन्ने कति आउँछन्?
यहाँले हेर्नुभयो भने बङ्गलादेश पाकिस्तानमा जस्तो लाइन लागेर मान्छे नै त्यहीँ लाइनमा ढल्नुपर्ने अवस्था छैन। हामीले के गरेका छौँ भने हाम्रै प्रिमाइसेसमा पनि ल्याएर टेकुमा यो बेन्चमार्कको रूपमा गरे हो नि त। हामीले कतिको प्रेसर रहेछ मार्केटमा भन्दाका लागि हामीले आफ्नै डिपो खडा गरेर हाम्रो प्रिमाइसेसभित्र हामीले एलपिजी ग्यासको व्यापार गर्नुहोस् भनेर उद्योगीलाई ल्याएर राखेका छौँ। अहिलेको सेल्सको हेर्नुभयो भने करिब करिब 90, 100वटा, 150वटा सिलिन्डरभन्दा बढी खपत गइरहेको अवस्था छैन। यसले के देखाउँछ भन्दाखेरिमा साँच्चीकै हामीलाई जेन्युन प्रेसर चाहिँ अहिलेसम्म परिरहेको अवस्था हो चाहिँ पक्कै पनि होइन। अहिलेसम्म चाहिँ के छ भन्दा यो एभरेजमा चलिरहेको अवस्था छ। अहिले चाहिँ के, अहिले यो मध्यपूर्वको सङ्कटका कारणले, त्यो प्रभावका कारणले हाम्रो उपभोक्ताहरूले थोरै चाहिँ पछि के हुने हो जुन अनसर्टेन्टी हाम्रो बिचमा छ, हामीले पनि भन्न सकिरहेको छैनौँ।
आपूर्ति सिस्टम भइराख्यो भने नि मूल्य त बढ्छ पक्का हो,
त्यसका कारणले पक्कै मूल्यको कारणले चाहिँ पक्कै पनि यहाँले भने जस्तो हामीले उपभोक्तालाई पक्कै पनि भन्नुपर्ने के हुन्छ भन्दाखेरि मूल्य चाहिँ, किनभने हामीले अन्तर्राष्ट्रिय मूल्य अनुसार अगाडि बढेको त करिब 12 वर्ष भइसक्यो नेपाल आयल निगमले जुन चाहिँ स्वचालित मूल्य प्रणाली मेरो अघिल्लो कार्यकालमा 2071 सालमा सुरुवात गरिएको थियो, त्यसले चाहिँ धेरै राम्रो चाहिँ इकोनोमिक फाइनेन्सियल स्ट्याटस चाहिँ नेपाल आयल निगमको राम्रो मजबुत बनाएको थियो। त्यसले नै हामीले अहिले धानिरहेका छौँ। अहिले त हामीले करिब 6 अर्ब रुपियाँ चाहिँ उपभोक्ताको लागि खर्चिरहेका छौँ आजको दिनसम्म। अब यहाँले अहिले हामीले छलफल गरे अनुसार करिब करिब अझै यसको चाहिँ मूल्य वृद्धि हुन गयो भने मलाई लाग्छ हामी 1-1.5 महिना बढीमा 2 महिनासम्म हामीले थेक्न सक्छौँ होइन। त्यसपछि चाहिँ हामीले थेक्न नसक्ने अवस्थामा पुग्छौँ र पक्कै पनि हामीले ऋण लिनुपर्ने व्यवस्थापन त हामीले कुनै न कुनै किसिमले हामीले व्यवस्थापन गर्नैपर्छ, किनभने हाम्रै दायित्वभित्र हो। सरकार हामी मिलेर चाहिँ नेपाल आयल निगम मन्त्रालय मिलेर छलफल गरेर एउटा कुनै न कुनै किसिमले हामीले व्यवस्थापन चाहिँ पक्कै गर्छौँ। अहिले परिमाणको हिसाबले त्यति एकदम अत्तालिनुपर्ने अवस्था फेरि छैन।
तर मूल्यको हिसाबले
उपभोक्ताको मूल्यको हिसाबले चाहिँ पक्कै पनि, किनभने हामीले कतिसम्म थेक्न सक्छौँ त? अहिले गरियो नि त, अहिले प्राइसिङ गर्दाखेरिमा हामीले खालि 15 रुपियाँ र 10 पेट्रोलमा 15 डिजलमा 10 बढाइयो। यो त किनभने हाम्रो फाइनेन्सियल पोजिसनले थाम्न सक्ने अवस्था भएको कारणले।
तपाईँको हिसाबले खालि 10, आम नागरिकको हिसाबले 15 रुपियाँ एकैचोटि 15 रुपियाँ बढ्यो हो नि त।
अब हामी एक महिना होइन, त्यो त 4 अर्ब घाटा हो नि त, 15 दिनको 4 अर्ब घाटा, महिना दिनको 8 अर्ब घाटा छ, त्यो झन् ठुलो विकराल हुँदै गयो। त्यो त भोलि के हुन्छ भन्दाखेरि यही परिमाणमा हामीले जुन ल्याइरहेका छौँ नि, हामीले सप्लाई गरिरहेका छौँ नि, त्यही पनि नहुने अवस्था सिर्जना हुनसक्छ। किन भन्दाखेरिमा इन्डियन आयल कर्पोरेसनलाई हामीले समयमा भुक्तानी गर्न सकेनौँ भने यो परिमाणको हिसाबले नदिएर भन्दा पनि, एभाइलेबिलिटीको हिसाबले भन्दा पनि हामीले भुक्तानी गर्न नसकेका कारणले चाहिँ यस्ता पेट्रोलियम पदार्थ नआउन सक्ने सम्भावना हुन्छ।
यो नोक्सानी नोक्सानी भनिरहँदाखेरि एउटा चिज तपाईँहरूमाथि जहिले पनि उठ्छ कि आयल निगमका कर्मचारी बोनसै बोनस खान्छन्, त्यही भएर घाटा हामीलाई देखाउँछन्।
त्यो भएको कारण अच्छा यसलाई करेक्सन गर्नुहोस्। अहिलेसम्म बोनस चाहिँ हजुर
नै म त्यही तपाईँ क्लियर गर्नुहोस्, म त प्रश्न सोध्ने ठाउँमा छु, मैले किन क्लियर गर्ने, तपाईँले गर्नु पर्ला त्यो।
ठिक
अनि त्यो 1 लिटर तेल हाल्दा पनि हामीलाई ट्याक्सै ट्याक्स छ, कहिले बुढी गण्डकी भनेको छ, कहिले वातावरण सरसफाइ भनेको छ, यो भनेको छ।
आधी मूल्य पेट्रोलको हो, आधी मूल्य सरकारले ट्याक्स लिन्छ, अनि भनेको बेलामा दिन पनि दिन्न, कर्मचारीलाई बोनस चाहिँ खुवाएको खुवाइ गर्छ, जनतै मार्ने जे गर्दा पनि।
हजुर हजुर हजुर। अनि असाध्यै यो क्लियर गर्नुपर्ने विषय वस्तु यहाँले उठाउनु भयो, असाध्यै खुसी लाग्यो, साह्रै राम्रो प्रश्न गर्नुभयो। यो बोनसको केसमा चाहिँ बोनस चाहिँ अहिलेसम्म नेपाल आयल निगमले बोनस खुवाएको अवस्था छैन। एकपटक खुवाउँदाफेरिमा एउटा एक्सिडेन्ट दुर्घटना भयो, त्यो भएकोले सबै जसले बोनस खानुभएको थियो त्यो फिर्ता गर्नु पर्यो र त्यसपछि बोनस खुवाइएको अवस्था पक्कै पनि होइन। र चाहिँ अर्को ट्याक्सको विषयमा चाहिँ अब पक्कै पनि जस्तो गत आर्थिक वर्षमा मात्रै हामीले 124 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारलाई ट्याक्सको रूपमा दिएका छौँ।
ट्याक्सको कुरा सरकारले गर्ने हो।
अहिले पेट्रोलमा यहाँले बिल्कुल एक्ज्याक्टली उपभोक्ताबाटै उठाएर हामीले चाहिँ यो हाम्रो खातामा जम्मा हुने होइन, डाइरेक्ट चाहिँ प्रति लिटर करिब करिब 60 रुपियाँको हाराहारीमा नेपाल सरकारले जान्छ।
तपाईँ कहाँ दिनुहुन्छ सँग हामीलाई सरकार होइन, उपभोक्ता, म एक उपभोक्ता, म तपाईँलाई तिरिरहेको छु आयल निगमलाई
अब यो विषय चाहिँ हामीले डिसिसन गर्ने नभएर नेपाल आयल निगमको कार्यक्षेत्रभित्र नभएको, क्यापासिटीभित्र नभएकोले नेपाल सरकारले पक्कै पनि यसमा यस्तो चाहिँ अवस्थामा होइन पक्कै पनि केही न केही जस्तो हामीले शुल्क, कर, त्यसपछि आएर चाहिँ जुन चाहिँ पूर्वाधार करहरू, विभिन्न किसिमका करहरू भनौँ न, त्यो चाहिँ करिब करिब 60 रुपियाँ छ, त्यसमा कम्प्रोमाइज पनि गर्नुपर्ने हुनसक्छ।
ट्याक्स। अब त पेट्रोल किन्दा सास फेरेको कर लिन मात्र बाँकी छ। 1 लिटरमा 60 रुपियाँ हाराहारी ट्याक्स भनेको त के चाहिँ बाँकी रह्यो त?
यो चाहिँ सरकारले यो चाहिँ सरकारको निर्णय भएको कारणले हामीले त्यति त्यो विषयमा त्यति
यो जोड बिजोड भनिरहँदा यो पनि विकल्प हो भनेर सजेस्ट गर्नुहुन्छ एज अ आयल निगमको लिडरसिप गरिराखेका नाताले?
होइन। जस्तो अहिलेको क्राइसिसलाई चाहिँ म्यानेज गर्नका लागि एउटा विकल्पको रूपमा जस्तो नेपाल सरकारले रिथिङ्क गर्नुपर्ने, जस्तो पूर्वाधार कर अहिले प्रति लिटर 10 रुपियाँ छ, अरू करहरू चाहिँ छुट गर्न नसके पनि कमसेकम अहिले फर the time being चाहिँ यो क्राइसिस हुने अवधिका लागि चाहिँ कमसेकम 10 रुपियाँ जुन पूर्वाधार कर भनेर हामीले उठाइरहेका छौँ त्यसमा चाहिँ कम्प्रोमाइज गर्न सक्ने ठाउँ चाहिँ पक्कै पनि छ।
हामी 1 लिटरमा हाराहारी 60 रुपियाँ कर तिर्छौँ, तिर्छन् नागरिकले यदि देश बन्छ, राम्रो बन्छ भने अहिलेसम्म तिरिरहेका पनि हुन्। अब यो सङ्कटको बेला यसरी प्राइसिङ माथि गयो भने के सरकारले रिथिङ्क गर्नुपर्छ त्यो ट्याक्समा?
अब हेर्नुहोस्, हामी जब जब हाम्रो समस्या मैले समग्र नेपालीहरूको के देखेँ भने जब जब सङ्कट पर्छ तब हामी मात्रै बिउजिन्छौँ। राष्ट्रिय योजना, हाम्रा नीति कार्यक्रमहरू अलरेडी इन प्लेस। हेर्नुहोस्, यो पेट्रोलियम पदार्थलाई मूलत भान्सामा एलपिजी ग्यासलाई स्विच गर्ने कुरा आजको बहसको विषय होइन। हामीले सन् 2015मै यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत 2030सम्म संसारलाई, विश्वलाई एउटा स्टेजमा पुर्याउने भन्ने हिसाबमा 17वटा गोलहरू फिक्स गरेको छ युएनबाट, होइन?
डेभलपमेन्ट
त्यसमध्ये एउटा पोभर्टी एलिभेसन 1 नम्बर, 7 नम्बरमा 7 SDG 7 भन्छौँ हामी, जहाँ क्लिन इनर्जीको कुरा गरेका छौँ। र हामीले 2030सम्म त 40% हाउस होल्डमा एलपिजी रिप्लेसमेन्ट गरेर इन्डक्सनलाई इन्ट्रोड्युस गर्ने अथवा इलेक्ट्रिसिटी इन्ट्रोड्युस गर्ने भन्ने त हाम्रो योजना थियो।
हाम्रो तथ्याङ्क त उल्टो छ, एलपिजी बढ्दो छ।
हाम्रो 26मा, हामी 26मा आइपुग्दाखेरि पनि हामी जहाँ मैले अघि भनिहालेँ 1% लेस देन 1% पनि हामीले इनर्जीको खपत भान्सामा गर्नु, ई कुकिङमा गर्न नसकेको अवस्था छ। र एलपिजी ग्यासको चाहिँ तपाईँलाई यदि 2015को रेफरेन्समा मान्नुहुन्छ भने 35सम्मको हाम्रो टार्गेट, मैले किनभने हामीले एउटा चाहिँ रोडम्याप पनि हामीसँग छ नि, इनर्जी प्रोडक्सनको रोडम्याप 2035सम्म चाहिँ हामीले 28,000 मेगावाट जलविद्युत मतलब विद्युत चाहिँ उत्पादन गर्ने, जसमध्ये 13,500 आन्तरिक खपत गर्ने, 15,000 हामीले बाह्य बजारमा बेच्ने भन्ने त्योसँग जोड्नुहुन्छ भने 15को रिफरेन्समा 4 टाइम्स बढ्नेवाला छ 35सम्म पुग्दा एलपिजी ग्यासको तपाईँलाई खपत, होइन? अब सब्सिडी अघि एमडी साहबले भनिहाल्यो, सब्सिडी पनि सरकारले दिइराखेकै छ। अब सब्सिडी दिएर पनि कति सक्ने, त्यो तपाईँले 35सम्मको हिसाब अब गर्नुहुन्छ भने हेर्नुहोस्, अब त्यो पनि त्यो खपत पनि के हुन्छ भने देशको इकोनोमिक ग्रोथको रेटसँग निर्भर गर्छ। हामी बिजनेस एज युजुअल सिनारीको अहिले म कुरा गर्दैछु भने तपाईँलाई 35सम्म यदि हामीले एलपिजी ग्यासलाई कम्प्लिटली रिप्लेस गर्ने हो भने करिब करिब 1210 मेगावाटको एडिसनल चाहिँ विद्युत गृह हामीलाई आवश्यक पर्छ। यही सिनारीमा जाने हो। यदि होइन हामी मिडियम ग्रोथमा गयौँ, 7.2%को ग्रोथमा मुलुक गयो अथवा अझ हाई ग्रोथमा गयो भने त्यो त्यसै अनुसार बढ्न सक्छ। अहिले म एकदम बिजनेस एज युजुअल सिनारीमा गर्दैछु।
म यसमा एउटा चिज जोडिहालेँ, तपाईँलाई सजिलो पनि होला। देशमा लोड सेडिङ अन्त्य भयो भनेर हर्ष बढाइ गरिरहँदा मधेसका जिल्लामा खास गरी गर्मीको सिजनमा पङ्खा पनि नघुम्ने गरी भएको विद्युत सप्लाई र कर्णालीका कति मान्नेले त संसदमै कुरा उठाउनुभयो। यहाँ हर्ष बढाइ भइरहँदा काठमाडौँमा यो पनि यही देशभित्र पर्छ होला, यहाँ टुकी बालिरहेछौँ, यहाँ हेर्नुहोस् भनेर भनिराखेका यथार्थ हो। अहिले पनि सुर्खेतबाट कोहलपुर सुर्खेत प्रसारण लाइनको बल्ल ठुलो काम भइराखेको छ। बत्ती बल्दैन सुर्खेतमा, कर्णाली प्रदेशको उमा राजधानीमा राम्ररी त्यो पिक आवरमा बत्ती आउने जाने कुरा त सामान्य छ। अब त्यही घरमा गएर हामी के भनिरहेछौँ भने होइन ग्यास होइन, यो इन्डक्सन चलाऊ भन्यो भने सक्छन्, चल्छ।
त्यही त मैले अघि नै भनिहालेँ, हामीले समग्रमा यसलाई हेर्ने प्रयत्न नै गऱ्यौँ। हामीले सबै चिजलाई सुपरफिसियल र बढी से बढीभन्दा बढी यो लोड सेडिङको विषय त पोलिटिकल कन्जम्सनका निम्ति हामीले प्रयोग गऱ्यौँ। मैले यसको रियल ग्राउन्ड त तपाईँलाई भनि नै हालेँ। देशको कुल ऊर्जामा हामीले बिजुलीको खपत त्यो पनि नेसनल ग्रिडमा, जहाँ हामी लोड सेडिङको विषय नेसनल ग्रिडसँग जोडिएको छ, त्यसमा हेर्नुहुन्छ भने जम्मा 7% इनर्जी मात्रै हामीले नेसनल ग्रिडबाट सप्लाई दिन सकेका छौँ अथवा त्यो डिमान्डलाई मिट गरेर रहेछौँ भने हाम्रो पोजिसन के रहेछ विद्युतको भन्ने कुरा यति बुझिहाल्यो। म अघि तपाईँ त्यहाँ आउँदै थिएँ, अब 35मा हामीले यदि साँच्चीकै गर्ने प्लान त छ नि, हामीसँग योजना नभएको होइन नि।
ट्याक्स रिथिङमा
35मा यदि रिप्लेसमेन्ट गर्ने हो भने 35सम्म एलपिजी ग्यासमा सरकारले खर्च गर्ने एमाउन्ट तपाईँले डलरमा हिसाब गर्नुहुन्छ भने 105 अरब डलर तपाईँलाई पुग्न सक्छ, सब्सिडीलाई पनि काउन्ट गर्ने हो भने हो। तर हामीले यदि हाइड्रो पावर डेभलपमेन्ट गऱ्यौँ र बनायौँ भने 8 सेन्ट हामीले एउटा स्ट्यान्डर्ड प्राइसिङमा हिसाब गऱ्यौँ, 8 सेन्ट पर युनिटको दरले बिजुलीको हिसाब गर्नुहुन्छ भने जम्मा 98 करोड डलर मात्रै तपाईँलाई चाहिँ त्यसमा खर्च हुने देखिन्छ भने तपाईँलाई चाहिँ हामीले 5-7 करोड डलर त त्यसैबाट हामी बचाउन सक्छौँ। त्यो त डाइरेक्ट तपाईँलाई चाहिँ बेनिफिट भयो हेर्नुहोस् रिप्लेसमेन्ट गर्दाखेरि।
अहिलेलाई राहत दिनलाई ट्याक्समा रिथिङ्क गर्नुपर्छ नयाँ आउने गभर्मेन्टले
अब त्यो त गर्न सके राम्रो हो नि, तर सरकार पनि चल्नु पर्ला नि। यो विषय त नयाँ इस्यु भएन नि। अहिले एमडी साहबले उठाएको इस्यु त विगतमा पनि जब क्राइसिस हुन्थ्यो हामी उठाउँदै गर्थ्यौँ, तर सरकार के भनिरहेछ, सरकारको रेभिन्यूको स्रोत पनि त लिमिट छ नि। सरकार जम्मा 19-20 खरबको बजेटमा घाटा बजेट चलाएर सरकार बसिराखेको छ है। तपाईँलाई 13-14 अरब रुपियाँ त चालु खर्चमै, खरब रुपियाँ त चालु खर्चमै चाहिँ जाने अवस्था छ होइन।
जान्छ
पुँजीगत विकास हुन सकेको छैन, देशको ओभरअल इकोनोमीको पनि त आफ्नो समस्या छ होला, तर जनताले त सधैँ सुविधा खोज्ने जनताको चाहना हो, त्यो आफ्नो ठाउँमा छ। त्यो सरकारले गरोस् राम्रै होला, मेरो पनि त्यसमा शुभकामना छ। कति गर्न सक्छ सक्दैन सरकारको पाटो भयो। मैले भन्न खोजेँ हामी चाहिँ देशको एउटा नेसनल प्लान त हामीसँग छ नि, तर सरकारै पछि हामी के हो भने त्यो प्लानलाई एक्जिक्युट गर्ने हाम्रो इच्छा भन्दाखेरि पनि खालि नयाँ नयाँ कुराहरू ल्याएर नयाँ नयाँ जार्गनहरू चाहिँ प्रयोग गरेर हामी सधैँ जनतालाई भुलभुलैयामा मात्रै राख्यौँ। म यो त्यो केही पनि भनेन, त्यसको विस्फोटन त एउटा किसिमले भयो पनि।
भइहाल्यो।
त्यस कारणले हामीसँग एउटा प्लान छ, धेरै प्लानमा हामी डिस्कसन नगरौँ। देशको जलविद्युत विकास कसरी गर्ने, एलपिजीलाई कसरी सब्सिडाइज गर्ने भन्नेसँग सबै प्लान हामीसँग छ, इन प्लेस छ।
धेरै धेरै राउन्डमा छलफल भएको विषय हो त्यो।
फगत हामीसँग अभाव भएको भनेको तपाईँलाई इच्छा शक्तिको, कार्यान्वयन गर्ने तरिकाको र त्यसलाई व्यवस्थापन गर्ने कमजोरीमा चाहिँ हाम्रो समस्या चाहिँ भएकै हो। अब एउटा त्यो डाइरेक्ट बेनिफिट कुरा गरेँ। अब तपाईँलाई अहिले हामीले कुरा गर्दाखेरि त जस्तै इनर्जी कुरा गर्दा हामीले 3 कम्पोनेन्टमा कुरा गर्छौँ नि संसारमा। अहिले इनर्जी सेक्युरिटी भन्छौँ, इनर्जी हामी इक्विटी भन्छौँ, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्छौँ, इनर्जी ट्रिलेमाको हामी कुरा गरिरहेको हुन्छौँ क्या। अब त्यो गर्दाखेरि अर्को फाइदा के हुन्छ र 10 लाख टन दाउरा हरेक वर्ष तपाईँले रिप्लेसमेन्ट गर्न पाउनुहुन्छ, 1 लाख टन सिओटीको इमिसन तपाईँले घटाउनुहुन्छ। हेर्नुहोस् कति फाइदा छ त्यसको त। यसले इन्भाइरोमेन्ट सस्टेनेबिलिटीले हामीलाई फाइदा गर्यो। हामी त्यो विकल्पमा चाहिँ कहिले जान नचाहने, अत्यन्त सहज विकल्पमा खालि एलपिजी ल्याइदियो, जनताको भागमा पुर्याइहाल्यो, अनि खालि पब्लिक कन्जम्सनका निम्ति मात्रै हाम्रा पोलिसी मेकरहरू, हाम्रा राज्य सञ्चालकहरूले केवल पब्लिक कन्जम्सनका निम्ति मात्रै हामी इङ्गेज हुँदाखेरि चाहिँ देशले सस्टेनेबल डेभलपमेन्टमा चाहिँ देश छिर्न सकेन।
यता ल्याएर यता बेच्ने मात्रै, ट्याक्स पनि राम्रै उठिरहेछ।
यही नेरो हो ग्याप भएको।
म आउँछु तपाईँ कहाँ।
हेर्नुहोस्
हामी कहाँ अहिले हाम्रो एउटा चाहना छ, तपाईँको, मेरो वा सबैको, कि यो परिस्थिति सकेसम्म छिटो सामान्य होस्।
हजुर, एक्ज्याक्टली।
तर त्यो हाम्रो कोरा चाहना हो, हामी न त्यो अन्त्य गर्न सक्छौँ न त्यसमा हाम्रो कुनै योगदान छ, न योगदान दिन नै चाहन्छौँ युद्ध जस्तो चिजमा। यदि स्थिति सामान्य भएन, उस्तै रह्यो, बढ्दै गयो मूल्य भने फेरि पनि आयल निगमले एउटै मूल्यमा पेट्रोलियम पदार्थको बिक्री गर्छ या कम आय भएका नागरिकलाई सहुलियतमा, अलि पैसा भएका हुने खाने वर्गका लागि ल तपाईँहरूलाई चाहिँ महँगो छ, लाइन लाग्नु पर्दैन, ऊ त्यहाँ जानुहोस् भनेर भन्छ, विकल्प छुट्याउँछ। के सोचिरहेछ आयल निगम?
अहिले एउटा नयाँ विकल्पको रूपमा हामीले यहाँले उठाएको विषय पनि छलफलमा ल्याएका छौँ, आफ्नो आन्तरिक गृह कार्यमा छौँ। जस्तो कसैले चाहिँ अब ठिक छ, जति परल मूल्य हो नेपाल आयल निगमले आयात गर्दै गर्दा हाम्रो डिपोसम्म आइपुग्ने रेट जति हो त्यो रेटमा म किन्न तयार छु। जस्तो भोलि गएर भनौँ कि पेट्रोलको मूल्य 200 रुपियाँ भयो भने म 200 रुपियाँमा पनि हालेर मेरो गाडी भनौँ न, अहिले इक्जाम्पलको लागि मात्रै मैले त्यो भने, त्योभन्दा माथि पनि हुनसक्ला।
200 तपाईँ रिसेन्टली पुग्ने होला,
अब त्यस्तो अवस्थामा पनि 200-300 हालेर पनि म चाहिँ आफ्नो गाडी चलाउँछु भन्ने चाहिँ कोही नागरिकहरू हुनुहुन्छ भने पक्कै पनि हामीले अब मलाई लाग्छ परिमाण आयात गर्नमा अहिलेसम्म समस्या छैन। इन्डियन आयल कर्पोरेसनले हामीलाई जानकारी गराएअनुसार अहिले त्यस किसिमको इन्फर्मेसन हामीलाई केही पनि प्राप्त भएको छैन। त्यो भएको कारणले अहिले नै भन्ने अवस्था चाहिँ पक्कै पनि होइन। तथापि भोलि गएर परिमाण चाहिँ हामीलाई आवश्यक मात्रामा आयात हुँदै गर्दा केवल मूल्यले मात्रै हामीले चाहिँ आयात गर्न नसक्ने अवस्था आयो भने पक्कै पनि यहाँले भने विकल्प चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
त्यो चाहिँ कोटामा पनि हुन्छ होला, पब्लिक पनि जतिको सर्वसाधारणले छुट दिएको पेट्रोलियम पदार्थ म मेरोमा जति अट्छ त्यति त पाउँदिनँ होला,
हजुर, एक्ज्याक्टली। यो चाहिँ दुईवटा मूल्य चाहिँ पक्कै पनि गर्नुपर्छ। त्यति बेला चाहिँ एउटा मूल्य चाहिँ जसले चाहिँ एक्चुअल प्राइस जति परल मूल्य हो त्यो परल मूल्य हाल्नेलाई चाहिँ एउटा छुट्टै पम्प नै छुट्टै डेजिग्नेट गरेर त्यो पम्पमा जानुहोस् है, तपाईँले यदि कसैलाई जरुरी छ, म चलाउन चाहन्छु, महँगो तिर्न तयार छु त भन्नुहुन्छ भने त्यो पम्प डेजिग्नेट गरेर त्यसमा चाहिँ परल मूल्यमा नै दिने व्यवस्था पनि गर्न सकिन्छ।
महँगो तिर्न तयार हुनुहुन्छ। अनि छुट दिएकोमा चाहिँ कोटा होला नि त, यतिभन्दा बढी नपाउने भन्ने
अरू अन्य छुट दिएकोमा भोलि गएर कन्ट्रोल सेल्सको प्रावधान ल्याउनु पर्ने हुनसक्छ। जस्तो बाइकलाई चाहिँ 10 लिटर मात्रै वान टाइम दिने र गाडीलाई 20 लिटर दिने र लङ रुटको चाहिँ साधनहरूलाई पक्कै पनि 100 लिटरसम्म डिजेल दिने, यस्तो किसिमको कन्ट्रोल सेल्सको विकल्पहरू पनि हामीले चाहिँ प्रपोज गर्नुपर्ने हुनसक्छ।
कार्यान्वयन गर्ने संयन्त्र छ हामीसँग त्यसको।
अनि त्यसले खासै त्यति गाह्रो चाहिँ छैन, किनभने यो पहिले पनि किनभने यस्तो किसिमको सङ्कट आइरहेको अवस्था हो, त्यति बेला हामीले जोर बिजोर प्रणाली पनि लागू गरेकै हौँ र बिल्कुलै
त्यो विकल्प त तपाईँले सुरुमा भन्नुभयो, स्कुल कलेज बन्द गर्नेदेखि एक दिन बिदा बढाउनेसम्म।
एक्ज्याक्टली कन्ट्रोल सेल्स पनि हामीले गरेकै हौँ। उसलाई के मोटरसाइकललाई 5 लिटर 10 लिटर दिएर अरू गाडीलाई 15-20 लिटर दिएको अवस्था पनि पक्कै पनि हो। एउटा यो नयाँ सोच जुन यहाँले चाहिँ उठाउनु भयो, हामीले पनि यो छलफलमा ल्याएका छौँ, जसले चाहिँ परल मूल्यमा नै किन्न तयार हुनुहुन्छ भने कुनै सरकारी पेट्रोल पम्पलाई जिम्मा लगाएर त्यसमा चाहिँ पुरै परल मूल्यमा बिक्री गर्ने पम्पको रूपमा डेजिग्नेट गर्ने र त्यो पम्पबाट केवल परल मूल्यको पेट्रोलियम पदार्थ मात्रै बेच्ने र अन्यलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ सब्सिडाइज रेटको चाहिँ पेट्रोलियम पदार्थ बिक्री गर्ने हुन्छ त्यसलाई छुट दिने। त्यहाँ जहाँ चाहिँ हुनसक्ला भोलि थोरै लाइन लाग्नुपर्ने पनि हुनसक्छ र त्यसको लागि चाहिँ हामीले कन्ट्रोल सेल्स यहाँले भने जस्तो भोल्युम जति भन्यो त्यति नदिएर भोलि गएर चाहिँ मोटरसाइकललाई 5 लिटर अथवा 10 लिटर, त्यसपछि गाडीहरूलाई अर्को 20 लिटर र लङ रुटकालाई चाहिँ 100 लिटर दिने किसिमले पनि एउटा सरकारले निर्णय गर्न सक्छ। हामीले त सिफारिस यो अवस्था हेरेर पक्कै पनि नेपाल सरकारलाई हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत त्यो चाहिँ सिफारिस गर्छौँ। त्यसको आधारमा नेपाल सरकारले गरेको निर्णय अनुसारै हामी इम्प्लिमेन्ट गर्न अगाडि बढ्छौँ।
जस्तो हामीसँग अघि हामीले एउटा संवाद तपाईँसँग गऱ्यौँ कि 6 दिनलाई हाम्रो ग्यासको स्टक छ यो देशभरिमा हुने जम्मा जम्मी 6 दिनलाई हो।
हजुर हजुर।
एक्ज्याक्ट पेट्रोल र डिजलको हामीसँग कति हो भण्डारण क्षमता?
अहिले चाहिँ पेट्रोल हामीलाई 12 दिनलाई पुग्छ, आउँदै नआउँदाखेरिमा पनि 12 दिनसम्म हामीले धान्न सक्ने अवस्था छ। डिजलको 15 दिनलाई धान्न सक्ने छ, हवाई इन्धनको पनि 15 दिनलाई छ। अब एलपिजी ग्यासको त मैले यहाँलाई भनिहालेँ, हाम्रो आफ्नै भण्डारण गृह नभएको कारणले प्राइभेट जुन चाहिँ बोटलिङ प्लान्टहरू छन् उद्योगहरूमा चाहिँ 6 दिनसम्मलाई पुग्ने स्टक रहन्छ।
यो कम्युनिकेसन गरिरहँदा मान्छेले हेरिरहँदा दर्शकहरूले एउटा कुरा होला, हामीले पनि धेरै पटक बजाएको छौँ, दैलेखमा ग्यास भेटियो, अब आफ्नै आयो,
हजुर हो, एक्ज्याक्टली, हजुर हो,
त्यो भेटिया हो ग्यास चाहिँ साँच्चै?
एकदमै। किनभने हामीले पनि अब मन्त्रालयमा मिटिङ बस्दै गर्दा त्यसपछि आएर मिडिया मार्फत चाहिँ अब ह्युज क्वान्टिटीमा चाहिँ नेचुरल ग्यास भेटिएको छ भन्ने जानकारी प्राप्त भएको हो र त्यसमध्ये पनि अब नेपाल आयल निगमको हाम्रा एकजना डाइरेक्टरको संयोजकत्वमा त्यो के रहेछ त भनेर अध्ययन गर्नका लागि एउटा कमिटी बनाएर हामीले 5 जनाको सदस्यको कमिटी बनाएर चाहिँ अध्ययन गराएका थियौँ।
त्यसलाई एकदम सजिलो गरी आन्सर पाउँ है सर।
हजुर हजुर
दैलेखमा ग्यास छ, काठमाडौँमा सर्टेज छ, दैलेखमै ग्यास छ, दैलेखमै सर्टेज छ, सुर्खेतमा सर्टेज छ।
हजुर
दैलेखको ग्यासका लागि हामीले एकदमै धेरै मेहनत गऱ्यौँ, स्टेट पुरै लाग्यो।
हजुर।
कति दिनमा त्यो ग्यास मेरो चुलोमा आउँछ?
यो दिन अहिले त खालि एक्सप्लोरेसन भएर त्यहाँ ग्यास छ भन्ने पत्ता लागेको मात्रै हो। त्यसलाई उत्खनन त्यसलाई अब हामीले दिएको जुन रिपोर्ट छ नेपाल आयल निगमको निर्देशक सम्मिलित एउटा कमिटीले अध्ययन गरेको रिपोर्ट अनुसार हामीले त्यसलाई चाहिँ प्रोसेसिङ गर्नलाई चाहिँ कमसेकम पनि 2-3 वर्ष जति चाहिँ हामीलाई लाग्छ नै, 2 वर्ष 2-3 वर्ष लाग्छ।
कति समय लाग्छ तल, दिन, वर्ष? म मुकेशजीबाट यसको आन्सर लिन चाहन्छु। सामान छ, सम्पत्ति छ, निकाल्नलाई त्यसमा पुरा मेहनत गर्दैनौँ हामी र आयातमा भर परिराखेका छौँ। भोलि चुलो बन्द भयो भने त के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने हाम्रो आफ्नै कारणले होइन, स्टेटले पुरा लगानी त्यहाँ गर्न सक्थ्यो होला नि त दैलेखमा यदि छ भने, होइन?
अब म अलिकति सानो कुरा जोडेर यसमा आएँ। अब अघिको एउटा प्रिस्क्रिप्सनमा चाहिँ मेरो प्रिस्क्रिप्सन सरकारले के छ भने एमडी साहबले भने जस्तो 60 रुपियाँ पर लिटर चाहिँ सरकारले ट्याक्स चाहिँ लिइराखेको छ भने क्राइसिसमा सरकारले पनि यो विषयमा अलिकति रिथिङ्क गर्नु पर्यो, सर्ट टर्मलाई भए पनि।
किनभने नेपालीहरूको युज टु के हो भने अब 150 रुपियाँ लिटर प्रति लिटर पेट्रोल किन्न चाहिँ नेपालीहरूको क्रय शक्तिले धान्छ जस्तो लाग्छ, त्यसमा इस्यु छ भने यो क्राइसिस हो।
ठिकठाक छ त्यति सामान।
सर्ट टर्म क्राइसिसको लागि 60 रुपियाँ प्रति लिटर ट्याक्समा चाहिँ म अडेरै बस्नुपर्छ भन्ने हार्ड एन्ड फास्ट केही पनि छैन। त्यस कारणले सरकारले यसमा रिभ्यू गर्नु पर्यो। सरकारले रिभ्यू गरेर अघि उहाँले भने जस्तो अलिअलि घाटा आयल निगमले आइनको आफ्नो एउटा स्थिर कोष छ, अहिले त्यसबाट पनि बिहोर्ने, सरकारले पनि ट्याक्समा अलिकति रिभ्यू गरेर जनतालाई सहजीकरण, धेरै लामो समय जान सक्ने भयो जाने अवस्था रहेछ भने त्यसको लागि फेरि रिथिङ्क गरौँला। तर अहिले त सरकार त्यति त गर्न सक्छ नि त, सरकारले त्यो कुरा गरेर जनतालाई राहत दिनुपर्छ। किनभने यस्तै क्राइसिसमा होस् जनताले सरकार खोज्ने, सामान्य अवस्थामा त्यही त, सामान्य अवस्थामा त मान्छेले आफ्नो गरेर खाएकै छ नि।
कम्तीमा त्यो बुढी गण्डकीका नाममा उठाइरहेको पैसा त अहिले नलिदेऊ,
त्यस कारणले क्राइसिसमा सरकार हामीसँग छ भन्ने फिलिङ नै विगतमा जनताले नगरेको अवस्थालाई त अबको सरकारले पनि बुझ्नु पर्यो नि त। राज्य हामीसँग छ भन्ने आम जनताले महसुस गर्नका लागि पनि पेट्रोलियम पदार्थमा लिएको जुन ह्युज एमाउन्टको ट्याक्स छ त्यसमा सरकारले रिथिङ्क गरेर अहिले तत्कालका निम्ति जनतालाई राहत दिने। जहाँसम्म दैलेखको कुरा छ, एमडी साहबले रियलिस्टिक कुरा गर्नुभयो जस्तो लाग्छ, किनभने यो कुनै जादुको चमत्कार छडी होइन, हामीले निरन्तर काम गर्नुपर्छ।
त्यो होइन।
3 वर्षमा भन्ने कुरा हामीले साधन स्रोतलाई बढायौँ, 24 आवर्स हामीले वर्क फोर्स त्यसमा युज गऱ्यौँ भने त्यो 1.5 वर्षमा पनि आउन सक्छ। एउटा समय त लिन्छ। हामी इन्जिनियरिङका विद्यार्थीले धेरै हाइपोथेटिकल कुरा पनि गर्नुहुन्न, तर 1.5 वर्षमा 150 वर्ष नआएको चिज 1.5 वर्षमा आउँछ भने त त्यो हाम्रो लागि त धेरै ठुलो चिज हो नि।
समय हो, त्यो त गजब कुरा भयो।
किनभने होइन, त्यो एउटा हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी हो।
आफ्नो देशको ग्यास बालेर घरमा चुलो बल्नु त हाम्रो लागि अफकोर्स प्राउडको विषय हो।
त्यसको लागि अब राज्यले उच्च प्राथमिकतामा राखेर त्यसमा काम गर्नुपर्छ। फेरि पनि मैले रिपिट गरेँ, यो सर्ट टर्म क्राइसिसलाई म्यानेज गर्नका निम्ति रुम छ। हामीले जनतालाई, जस्तै उहाँले बडो पारदर्शी कुरा गर्नुभयो, जनतालाई सधैँ भ्रममा राख्नु पनि हुँदैन। हामीले पेट्रोलियम पदार्थ किन्नुपर्छ सबैलाई थाहा छ, तर किन्दाखेरिको जुन मार्जिन छ त्यो क्राइसिसमा सरकारले मार्जिन लिएर बस्ने होइन नि त, जनतालाई राहत दिने हो नि त।
यता नाफा पनि खोज्ने, उता कर पनि खोज्ने, दुईवटा चिज त खोज्न भएन।
एक्ज्याक्टली त्यो दिने होइन। त्यस कारणले सर्ट टर्मको लागि फेरि कम्फर्ट जोनमा हामी आएपछि फेरि रिभ्यू गर्नु, फेरि रिभ्यू गरौँ।
फेरि लगाउँला ट्याक्स।
त्यस कारणले तत्काल म अनुरोध पनि गर्न चाहन्छु, म सरकारलाई यही प्लेटफर्म मार्फत अनुरोध गरेर यो सर्ट टर्मका लागि जनतालाई राहत दिने व्यवस्थापन संस्था गरेर म्यानेजेबल देखिन्छ। अहिले उहाँको कुरा सुन्दा पेट्रोलियम पदार्थको आयातमा समस्या होइन, भोलि आउन सक्ने समस्या भनेको चाहिँ आइओसीलाई एनओसीले तिर्नुपर्ने पेमेन्टमा समस्या हुनसक्छ।
पेमेन्ट सिस्टममा आयो भने प्रब्लम अफकोर्स
किनभने यो कमर्सियल डिल हो नि त। कमर्सियल डिलमा त दुई इन्टिटीका बिचमा अलिकति भारतले हामीलाई यस्तो क्राइसिसमा जेस्टरका साथ हेर्ने, अलिकति पोजिटिभ हेर्ने कुरा त छँदैछ, त्यो कुरा हेरेकै छ।
आफै कुन क्राइसिसमा छ पनि देखिरहेछ नि फेरि
भारतलाई पनि हामीले धन्यवाद दिनुपर्छ, एउटा सहयोगी, असल सहयोगी मित्र हाम्रो होइन, उहाँहरूले हामीलाई यस्तो क्राइसिसमा विगतमा पनि सहयोग गर्नुभएको त्यो कुरा छँदैछ। तर नेपाल सरकारको दायित्व खालि बढ्यो बढ्यो बढ्यो, खालि आइओसीको मूल्य मात्रै भनेर अब कमसेकम नयाँ सरकारले त गर्न भएन, त्यति कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
यो हो। त्यति अपेक्षा आयल निगमको तर्फबाट भोलि नयाँ प्रधानमन्त्री वा नयाँ गभर्मेन्टले तपाईँको प्लान के हो भन्यो भने एउटा प्लान त्योभित्र तपाईँको पर्छ, अहिलेलाई ट्याक्स घटाउँ। प्रधानमन्त्रीज्यू तपाईँ पनि ठुलो जनादेश लिएर आउँदै हुनुहुन्छ, नागरिकलाई तत्काल राहत दिने हामीसँग एउटा बाटो हो, यो 60 रुपियाँ छ, यसलाई कम्तीमा अहिलेलाई 30 गऱ्यौँ भने पनि नागरिकको ढाड अलिक कम सकिन्छ। अहिले त सरकारले टाउकोमा पनि हानेको ढाडमा पनि हानेको जस्तो भयो क्या आम नागरिकलाई। ग्यास पाउन नि पाउँदैन, पेट्रोल राम्ररी नपाउला भन्ने अर्को डर छ, अनि पाएकोमा पनि यति धेरै कर छ। त्यो आयल निगमको स्ट्रङली सरकारसँग रिकमेन्डेसन हुन्छ कि हुन्न, ल ट्याक्सै घटाउँ भनेर?
अनि बिल्कुल अब अहिले हामीले चाहिँ तयारी अवस्थामा के छौँ भन्दाखेरिमा सर्ट टर्ममा के गर्ने, त्यसपछि लङ टर्ममा चाहिँ गर्नुपर्ने कामहरू के के हुन् भनेर हामीले तयारी अवस्थामा छौँ। अहिले तत्काल चाहिँ अब यो जुन सङ्कट आइपरेको छ त्यो चाहिँ सर्ट टर्मलाई नै हामीले बढी प्रायोरिटी दिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो चाहिँ करिब करिब हामी तयारी अवस्थामा छौँ। यहाँले भने जस्तो पक्कै पनि त्यहाँभित्र भएका लुप होल्सहरू कुन कुन चाहिँ अवयवहरूमा विभिन्न अवयवहरू छन् नि त, भेरिएबलहरू छन्, ती भेरिएबलहरूमा कुन कुनमा चाहिँ हामीले रिथिङ्क गर्न सकिन्छ। अघि उहाँले भने जस्तो सरकारले रिथिङ्क गर्न सकिने भेरिएबलहरू कुन कुन हुन् त, त्यो चाहिँ हामी प्रश्न छ, त्यो चाहिँ हामी सरकारलाई रिकमेन्डेसन गर्छौँ, जसलाई चाहिँ रिथिङ्क गरेर अलिकति नर्मलाइज चाहिँ गर्न सक्ने अवस्थामा हामी पुग्छौँ। चाहिँ हामी गर्छौँ।
एउटा आम मान्छेको प्रश्न यहाँनिर सबैले सोचिरहेको, अहिले देखिने गरी ग्यासमा देखियो, तपाईँले अहिले 7.1 केजी ग्यास पब्लिकलाई दिइरहनु भएको छ।
हजुर हजुर,
के आयल निगमका जीएम साहबहरू, हाकिम साहबहरू, साहब भन्ने चलन छ नि त हामी कहाँ होइन, अधिकृत मन्त्रीज्यूहरू, सचिवज्यूहरूका घरमा पनि 7.1 छ कि उहाँ कहाँ भरिभरि सिलिन्डर पहिल्यै लिएर हजुर यो राखिबक्स्यो सङ्कट आइबक्सिन सक्छ भन्ने बक्सियो शासन चलिराखेको छ कि पब्लिकलाई मात्र 7.1 को लाइनमा लागेर उहाँहरूका घरमा चाहिँ पहिल्यै स्टक छ?
होइन त्यस्तो होइन, मेरो आफ्नै घरमा पनि मैले हिजो मात्रै हाफ सिलिन्डर चाहिँ ग्यास चाहिँ मगाएको, किन एकदमै त्यो सोध्न सक्नुहुन्छ, नेपाल ग्यास थियो, त्यो ग्यास नै मैले मगाएर प्रयोग गरिरहेको अवस्था छ।
साँच्चै हो? सबको घरमा समान चिज वितरण भइराखेको छ।
एकदमै एकदम। अहिले हामीले स्थानीय प्रशासन र सिडिओ कार्यालयलाई समेतको सहयोगमा हामीले के भनेका छौँ भने बाटोमा हरेक चोक चोकमा चाहिँ ग्यास बोकेका गाडीहरूमा क्रस चेक गरिदिनु पऱ्यो। यदि कुनैले चाहिँ फुल सिलिन्डर ग्यास बोकेको छ भने त्यहीँ इन्स्ट्यान्टली सिज गरेर राखिदिनु पऱ्यो भनेर जानकारी पनि हामीले अनुरोध पनि गरेका छौँ। र ठाउँ ठाउँमा गएर हामीले जस्तो कुनै चाहिँ बोटलर्सहरूको बोटलिङ प्लान्टभित्रै अर्थात् उहाँहरूको भण्डारण गृहभित्र चाहिँ फुल सिलिन्डर छ कि छैन भनेर अनुगमन पनि तीव्र बनाएका छौँ। त्यसैको प्रतिफल हामीले एक दुई ठाउँमा पत्ता पनि लगायौँ, जस्तो पोखरामा देखियो, चितवनमा एक ठाउँमा देखियो, काठमाडौँमा एक ठाउँमा देखियो।
यहीँ ललितपुरमा देखियो। के कारबाही हो कालोबजारी गर्नेलाई?
होइन, अब त्यो कारवाहीको चाहिँ वाणिज्य विभाग अन्तर्गत त्यहाँको
तपाईँहरूको कालो सूचीमा राख्न मिल्दैन?
हाम्रो चाहिँ त्यसमा छैन। हामीले केही दिन पिडिओ बन्द गर्ने चाहिँ हाम्रो प्रावधान छ विनयावलीमा, तर त्यो कारवाहीको चाहिँ वाणिज्य विभागले नै गर्नुपर्छ। उहाँको ऐन अनुसार नै कारवाही गरिएको हो। 3 लाख रुपियाँ जरिमाना गरिएको छ त्यो चाहिँ।
एकदमै लास्टमा छौँ, एकदमै लास्टमा छौँ। पिपुललाई, आम नागरिकलाई, म अरू सर्वसाधारण नागरिकलाई, सबलाई तपाईँको वान लाइन रिक्वेस्ट के हो?
हजुर,
यो बेला हामी कहाँ छौँ, के गर्नुपर्छ?
अब यो बेला चाहिँ पक्कै पनि परिमाणको हिसाबले हामी त्यति ठुलो क्राइसिसमा पक्कै पनि छैनौँ। त्यो भन्दै गर्दा हामीले गर्ने खपत गर्ने पेट्रोलियम पदार्थलाई चाहिँ सदुपयोग, हाम्रो मूल्यलाई चाहिँ थेग्न नसक्ने गरी जुन वृद्धि हुने क्रम देखिएको छ, जस्तो अस्ति 5 दिन अगाडि गरेको प्राइसिङ र अहिले 5 दिन पछिको तथ्याङ्क हेर्दाखेरिमा हामीले थेग्न सक्ने अवस्थामा रहँदैनौँ। यसका लागि पनि हामीले खपत चाहिँ कम गरौँ, जायज आवश्यक मात्रामा मात्रै खपत गर्ने गरौँ र आवश्यक मात्रामा मात्रै हाम्रा गाडीहरू चाहिँ चलाउने गरौँ। त्यो नै मितव्ययी रूपले मितव्ययी बन्न असाध्यै जरुरी छ र नेपाल सरकारले पनि यसमा चाहिँ पक्कै पनि रिथिङ्क गर्नुपर्ने विषयमा, जस्तो ट्याक्सका शुल्कका विषयमा केही गर्न सक्ने अवस्था रह्यो भने नेपाल सरकार, नेपाल आयल निगमले गर्नुपर्ने मितव्ययी बन्नुपर्ने ठाउँहरूमा हामीले छलफल पनि गरिरहेका छौँ। जस्तो हाम्रो जुन चाहिँ कोष, मूल्य स्थिरीकरण कोष छ, त्यसलाई चाहिँ एकदमै यथोचित रूपमा चाहिँ अहिले सदुपयोग गरिरहेको अवस्था छ। यसले गर्दा नै त्यति ठुलो हाइभोक अहिले तत्कालै क्रिएट नहुनुमा हामीले हाम्रो व्यवस्थापन पक्ष नै अलिकति चुस्त दुरुस्त भएको कारणले हो।
त्यो
अब आगामी दिनमा पनि हामी त्यो एस्योर चाहिँ उपभोक्तालाई गर्छौँ। यहाँहरूले कुनै चिन्ता नमानिकन परिमाण आयात हुन्छ, तथापि मूल्यका कारणले हामी अलिकति सजग रहेर हाम्रा आवश्यक मात्रामा मात्रै पेट्रोलियम पदार्थ खपत गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
मुकेशजी, तपाईँको वान लाइन रिक्वेस्ट पिपुललाई।
मेरो तिनवटा पोइन्टमा म ठ्याक्कै भनिहालेँ, करिब करिब एमडी साहबले भनेको कुरा हो। मितव्ययिता अपनाउनु पर्यो, खपतमा मितव्ययिता अपनाउनै पर्यो, परिस्थितिलाई हामी सबैले बुझ्नुपर्छ, राज्य र नागरिक सबैले। दोस्रो कुरा मेरो आफ्नो अनुरोध, सिस्टमले धानेसम्म, हाम्रो प्रणाली धानेसम्म विद्युतको खपत अब हामीले बढाउँ, घराई भान्साहरूमा विद्युत खपत बढाउँ। र तेस्रो, सरकारले सब्सिडी दिएर जनतालाई यो चाहिँ जुन ठुलो मात्रामा लगाइरहेको ट्याक्समा पुनर्विचार गरेर सर्ट टर्मका लागि भए पनि जनतालाई राहत घोषणा चाहिँ गर्नैपर्छ र समग्रमा जनजीवनलाई सामान्य बनाऊ। यसले चाहिँ लङ टर्म पार्ने प्रभावहरूको बारेमा आफ्नो विश्लेषण त छँदैछ। अहिले जनजीवनलाई सामान्यीकरण गर्नेतर्फ हामी सबै चाहिँ एक ठाउँमा उभिनु जरुरी छ।
हस्, यो छलफलमा सहभागी भइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। महत्त्वपूर्ण भवनहरूको निर्माणमा आधार पुर्याइएको सर्वोत्तम सिमेन्ट। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. Jagadamba ultra premium OPC cement, नेपालको अनुभवी OPC cement. Lux body wash, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।